विवाहको प्रवचन चाहिँ सिद्धिएको छ। साँझबाट मेरो बाजेले 73 वर्षको उमेरमा परिवारको सेमिनारमा जानुभएछ, बोजूलाई चाहिँ लानु भएन। 73 वर्षको उमेरमा फ्यामिली सेमिनार भएको पारिवारिक सेमिनार बाजे एक्लै जानुभएछ। अन्त बाजेले सिक्नु भएछ श्रीमतीलाई अँगालो मार्नुपर्छ भनेर। बोजू किचनमा हुँदो रहेछ, बाजेले गएर अँगालो मार्नुभएछ बोजूले। बोजूले टाढो ठाउँमा टाढो छाडा हुन्छ, के के जाति सिकेर आउँछ भन्नुभयो, कहाँ कहाँ जान्छु, के के जाति सिकेर आउँछ, छाडा हुन्छ, बुढा मान्छे भन्नुभयो बोजूले। बाजेले बोजूको लागि राम्रै हुन्थ्यो, एक्लै जानुभएछ कि त्यसले। हामीले सम्मेलन सुरु मात्रै गरेका थियौँ, अन्ततिर आइसकेका छौँ र अन्तिमतिर हामी जाँदै गर्दा हामी तपाईँको बिचमा परमेश्वर वचनबाट पहिलो कोरिन्थी 13 अध्यायबाट म आज तपाईँसँग कुरा गर्नेछु। र पहिलो कोरिन्थी 13 अध्याय हिजो हामीले पनि अलिकति चर्चा गरेका थियौँ र मैले तपाईँलाई पढ्नुको लागि भनेको थिएँ। यहाँ सबैलाई पहिलो कोरिन्थी 13 अध्याय खोल्नको लागि म आग्रह गर्न चाहन्छु। यहाँ सबैको लागि मसँग माइक भएको कारणले म पढिदिनेछु। 13 अध्यायको 1 पदबाट, मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइँदै गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्यहरू र सबै ज्ञान कुरा बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तापनि मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ, प्रेम दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न त सेकी गर्छ, प्रेम हठी हुँदैन न त ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ र सबै कुराको पत्यार गर्छ, सबै कुरामाथि आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान त टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ र हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता चाहिँ टली जानेछ। जब म बालक थिएँ तब बालकले जस्तै बोल्थेँ, बालकको जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल मैले छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यो बेला चाहिँ छर्लङ्गै देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। यसको पृष्ठभूमि मैले हिजो मेरो अघिल्लो दिनमा मैले अलिकति बताएको थिएँ। पहिलो कोरिन्थीको 13 अध्याय लेख्नुभन्दा अगाडि हामीले यसको पृष्ठभूमिलाई बुझ्नुपर्ने हुन्छ। मैले सुरुमा भनेको थिएँ, यो मण्डली चाहिँ पावलको छोटो सेवकाईको अवधिमा धेरै छिटो बढेको मण्डली, एकदम द्रुत गतिमा बढेको मण्डलीभित्र चाहिँ कोरिन्थीको मण्डली पनि आउँदछ। यो मण्डलीले छोटो समयको इतिहासमा धेरै फड्कोहरू मारेर सङ्ख्यात्मक वृद्धि गर्दै यो मण्डली गयो र आत्मिक वृद्धिहरूको पनि थुप्रै छलाङ मारेर चाहिँ आत्मिक उपल्लो स्थानमा पुगेर यो मण्डली चाहिँ वृद्धि हुँदै गएको थियो। सङ्ख्यात्मक वृद्धि र दान वरदानमा यो मण्डली बढेर गएको थियो। यसकारण यहाँ कुनै शङ्का छैन कि 9वटा वरदानहरू यो मण्डलीमा परिपूर्ण रूपमा प्रयोग गरिएका थिए। तर यो मण्डलीमा एउटा कुराको कमी थियो। यी सबै दान वरदान भए तापनि यो मण्डली तपाईँले याद गर्नुभयो भने पावलले सुरुकै खण्डमा लेख्दछन् कि पावलको मनमा दुःख पनि थियो, चिन्ता पनि थियो, किनकि यो मण्डली चाहिँ 3 अध्यायमा तपाईँ हेर्नुभयो भने चाहिँ विभाजन भनेर लेखेको छ। हेर्नुहोस् त, यो मण्डली कोरिन्थीको मण्डली सुरु भयो, पवित्र आत्माको दान वरदानहरू यहाँ थिए अनि अचम्मका कामहरू परमेश्वरले आश्चर्यपूर्ण कामहरू गर्नुभयो। तर पनि यो मण्डली चाहिँ बिस्तारै उनीहरूको बिचमा मनभेद भएर गइरहेको हामी देख्दछौँ। यसकारण पावलले भन्दछ 2 पदमा, मैले तिमीलाई दुधै खुवाएँ, खँदिलो पदार्थ मैले खुवाउन सकिनँ, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ भन्छ। अब याद गर्नुहोस् है, दान वरदानले भरिएको छ तर खँदिलो कुरा चाहिँ अहिलेसम्म खाएको छैन। हो नो, हिजो हामीले पहिलो कोरिन्थी 12 अध्याय हेऱ्यौँ, तिनीहरूमा विश्वासको वरदान, ज्ञानको वरदान, चङ्गाईको वरदान, अन्य भाषा बोल्ने वरदान, अगमबाणी बोल्ने वरदान, अन्य भाषाको अर्थ बोल्ने वरदान, आश्चर्य कर्म गर्ने वरदानहरू, यी सबै वरदान भएका थिए। तर पावलले के भन्दैछ भने मैले अहिले पनि तिमीलाई दुधै मात्रै खुवाउँदैछु, तिमीले खदिलो कुवामा तिमीलाई खुवाउन सकिनँ, किन तिमीहरू त्यसको लागि तयार थिएनौ, अझ पनि छैनौ, तिमीहरू अझै पनि सांसारिक नै छौ। जब तिमीहरूको बिचमा डाहा र कलह छ भने तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्तो भएन र? किन एउटाले म पावलको, किन अर्कोले चाहिँ म अपोलोसको भनी भन्छौ? त्यसो हो भने तिमीहरू सांसारिक मानिस जस्तो भएन र? अपोलोस के हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसारका सेवकहरू मात्र हुन्। मैले रोपेँ, अपोलोसले पानी हाल्यो, तर बढाउने चाहिँ परमेश्वरले हुनुहुन्छ। आमेन। एकदम प्रिय, हामी जब सेवकाईमा आउँछौँ, हामीले याद गर्नुपर्ने कतिजना लिडर्सहरू छौँ, हामीले यो कुरालाई सधैँ मनन गर्नुपर्दछ कि मण्डली बढाउने हामी होइन, मण्डली हाम्रो पनि होइन, मेरो मण्डली हुँदैन। हुन त मण्डली चाहिँ हाम्रो हो। त्यसकारण जब येशूले प्रार्थना गर्नुभयो, हे हाम्रा पिता, कसको पिता अरे? हाम्रा, मेरो होइन, हाम्रो पिता। त्यो चाहिँ जेनरल चर्च चाहिँ हाम्रो भन्ने हो। अनि परमेश्वरले नै आफ्नो मण्डली बढाउनुहुन्छ। पावलले भन्छ, मैले बढाएको होइन मण्डली, कोरिन्थीको मण्डली मैले बढाएको होइन, मैले त खालि परमेश्वरको वचन रोपेँ, तर अपोलोसले चाहिँ पानी हाल्यो त वचनको कुरा सिकायो तिमीलाई, तर बढाउने चाहिँ परमेश्वरले हुनुहुन्छ। त्यसकारण हाम्रो मण्डली, एकदम मैले अहिले बुझेको कुरा चाहिँ जब हामी यो कुरा बुझ्छौँ तब मण्डलीको बिक्री हामीलाई अलिक कम भएर जान्छ। कतिचोटि हामी अगुवाहरू चाहिँ मण्डली चाहिँ मैले पो बढाएको हो कि भन्ने जस्तो हुन्छ। त्यसमा हामीले डराउनु पर्ने कुरा छ, मण्डली मैले। त्यसकारण जब हामी यो कुरा बुझ्दैनौँ तबसम्म हाम्रो बिचमा मण्डलीको बिक्री बढेर जान्छ, हामी धेरै चिन्ता गर्छौँ। अनि पावलले भन्छ, येशू ख्रीष्टले भन्नुभयो चिन्ता नगर्ने भन्ने विषयमा चिन्ता गरेर कसैले पनि आफ्नो कदमा एक बिता पनि थप्नु सक्दैन। कोही छ यहाँ म होचो भएँ भनेर चिन्ता गरेर बढ्नु सक्छ? त्यस्तो कहिले हुन सक्दैन। हुन त इन्डियाको एडभर्टाइजमा बुस्ट खायो भने तन्केको देखाउँछ नि, अब बुस्ट खाएर पनि तन्किन सक्दैन। बढाउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। कृषकले पनि, पावलले कृषकको उदाहरण दिन्छ, कृषकले पनि धान रोपेपछि कति लामो जरा आयो भनेर एक हप्तापछि उखालेर हेर्दैन, फेरि रोपेर फेरि एक हप्तापछि कतिको लामो निक्ल्यो होला जरा भनेर हेर्दैन। त्यसो गर्यो भने त धान पनि मर्छ। तर कृषकले के गर्छ भन्दा चाहिँ धान रोप्छ, त्यसलाई पानी मलजल गर्छ, अनि उसले विश्वास गर्छ यो चाहिँ मङ्सिरमा चाहिँ फल चाहिँ फल्छ। उसले विश्वास गर्छ मङ्सिरमा चाहिँ फल चाहिँ फल्छ। यसले येशूले यूहन्नाको 4 अध्यायको 34-35 भन्नु, तिमीहरू भन्छौ बाली काट्न चाहिँ 4 महिना लाग्छ। यसको अर्थ यही हो, एउटा कृषकले पनि 4 महिना पर्खनुपर्छ, 4 महिनामा फसल चाहिँ आउँदछ। कृषकले कहिले पनि धानको बाला लगेर ठोसेको होइन, त्यो सबै निकाल्ने चाहिँ परमेश्वरले हुनुहुन्छ। हालेलुया। त्यसकारण हाम्रो मण्डलीमा चाहिँ हामी सेवकाई गर्छौँ, मण्डलीमा वचन सिकाउँछौँ, वास्ता गर्छौँ, तर मण्डलीको विश्वासीलाई बढाउने काम चाहिँ हामी चाहिँ गर्नु सक्दैनौँ पास्टर। अनि त्यो कुरा हामी कतिचोटि पास्टर चाहिँ मैले बढाउने हो कि भन्ने सोचेर एकदम दुःख पनि लाग्छ, यो मान्छे किन आत्मिक जीवनमा बढेन भनेर पास्टरले चिन्ता पो गर्छ। हामी विश्वासीको बारेमा यो मान्छे किन आत्मिक जीवनमा बढेन भनेर हाम्रो चिन्ता होइन। हाम्रो काम चाहिँ परमेश्वर वचन सिकाउने हो। अब बढ्ने काम, बढाउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। तर हामीले आत्मिक शिक्षाहरू चाहिँ दिने काम, मलजल गर्ने काम, रोप्ने काम हामीले गर्छौँ, तर बढाउने चाहिँ परमेश्वर हुनुहुन्छ। तर यो मण्डली जो परमेश्वरको दासले सुरु गर्नुहुन्छ, यो मण्डली चाहिँ छोटो समयमा नै वृद्धि भएर गयो, सङ्ख्यात्मक वृद्धि, दान वरदान लक्ष्य भएर गयो। तर यो मण्डली चाहिँ छोटो समयमा हेर्नुहोस् न, दान वरदानको कुरा मात्रै रमाइरहेको छ, वचनको कुरै छैन। अनि पावलले भन्छ मैले अहिलेसम्म दुधै खुवाएँ भन्छ, तिमीलाई ठोस मैले खुवाउनै सकेन, खानेकुरा मैले खुवाउनै सकेन, किन तिमी त्यसको लागि तयारै छैन, अहिलेसम्म दुधै मात्रै खाइरहेको छौ। अनि पावलको मनमा चित्त पनि दुखेको छ, किन भन्दा चाहिँ यो मण्डली विभाजनतिर गएको छ, एकअर्काप्रति विभाजन। अनि तपाईँले कतिले भन्छ विभाजन पनि परमेश्वरकै योजना हो, पटक्कै होइन। कसले भने परमेश्वरको योजना? मण्डली फुट्नु परमेश्वरको योजना हो? मण्डली फुटेर आशिषै भयो भन्छ। होला, हामीले गलत काम गरे पनि परमेश्वरले स्टिल माया गर्नुहुन्छ मण्डलीलाई, त्यति मात्रै हो। परमेश्वरले स्टिल चलाउनुहुन्छ, तर मण्डली फुट्नु परमेश्वरको इच्छा चाहिँ होइन। कति मान्छेले प्रभुको इच्छै होला, त्यस कारण फुटेर राम्रै भएको छ, दुईवटा भएर मण्डली बढ्यो भन्छ। भरे प्रार्थना सहित पास्टर म नयाँ चर्च सुरु गर्छु है भनेर भइहाल्छ नि सधैँ गरेर। फुट्नु के परमेश्वरको आशिष हो है? कति मान्छेले त्यसरी परिभाषित पनि गर्छ, राम्रै भयो होइन, त्यो राम्रो भएको होइन। कारण म त धेरैजना हामी त्यही कुरा सिकाउँछु, किन भन्दा चाहिँ कसैलाई मण्डली सुरु गर्ने इच्छा अगुवाई भयो भने पास्टरसँग सल्लाह लिनु, आशिष थाप्नु, हिँडिहाल्नु। किनकि मलेसियामा थुप्रै छ मण्डली सुरु गर्ने ठाउँहरू, सुरु गरे हुन्छ, परमेश्वर अगुवाई भयो भने। तर पास्टरको आशिष थापेर चाहिँ जानु। पास्टर हो, तपाईँले अहिलेसम्म मलाई प्रभुको वचन सिकाउनु भयो, अब मलाई परिपक्व बनाउनु भयो, अब म पनि प्रभुको सेवक निस्कौँ भनेर इच्छा छ, प्रार्थना गरिदिनुहोस् भनेर हिँडिहाल्नु। 20 जना विश्वासी लिएर हिँड्ने छ। पास्टर हो, जति सिकाउनु भयो, अब नयाँ सुरु गर्छु। पावलले भन्छ, मैले कसैले नरोपेको ठाउँमा, कसैले सुरु नगरेको ठाउँमा म काम गर्छु भन्छ पावलले। म अरूले सुरु गरेको ठाउँमा हात हाल्दिनँ भन्छ, तर नयाँ काम सुरु गर्छ। हाम्रो मण्डलीलाई म त्यही भन्छ, हाम्रो विश्वासीहरूलाई, तपाईँ हाम्रो चर्चमा सधैँ बसिरहनु त मिल्दैन। चरा पनि नि खुवाएर, चारो खुवाएर पखेटा आएपछि उडेर जान्छ, आफ्नै परिवार सुरु गर्छ। अनि म विश्वासीलाई भन्छु, तपाईँहरू चाहिँ मिसनरी हो, मण्डली सुरु गर्नुपर्छ। हाम्रो चर्चमा 80 वर्ष बसिरहेको छु भन्नु चाहिँ मिल्दैन। तपाईँ हाम्रो चर्चमा बसेको विश्वासी हो भने तपाईँ चाहिँ अहिलेसम्म चारै मात्रै खुवाइरहेको विश्वासी हो। त्यसकारण तपाईँले चाहिँ अब चर्च सुरु गर्नुपर्छ। हाम्रो चर्च विश्वासीहरूले चाहिँ मण्डली सुरु गरेको चाहिँ हाम्रो लागि गर्वको कुरा। त्यो हाम्रो विश्वासीहरूले हाम्रो मण्डली छोडेर गएकोमा मलाई खुसी नै छ, तर आशिष थापेर चाहिँ जानु पास्टर भन्छ। पास्टरबाट प्रार्थना गरी मागेर हिँड्यो भन्छ। किनभने चाहिँ सधैँ ऊ हाम्रै चारो मात्रै खाएर बस्नु भएन, उसले पो अरू मण्डलीहरू सुरु गर्नुपर्छ, सेवाकाई गर्नुपर्छ। अनि मण्डली स्थापना हुँदा सुसमाचार पृथ्वीको अन्तिम भागसम्म पुगिरहन्छ। त्यसकारण हाम्रो मण्डलीले, हाम्रो विश्वासीले हाम्रो मण्डली छोडेकोमा मलाई दुःख छैन। तर एउटै कुरामा दुःख हुन्छ जब विश्वासीले मण्डली चाहिँ गलत रिजनले छोडेर गयो भने त्यो चाहिँ गलत हो। अनि कोरिन्थीको मण्डली छुट्ने कारण चाहिँ गलत कारण थियो, किनकि तिनीहरू चाहिँ कोही चाहिँ अपोलोसको भन्नु थाल्यो, कोही चाहिँ पावलको। किन अपोलोस चाहिँ तपाईँलाई थाहा छ एफिससबाट घुम्दै कोरिन्थीमा आयो। पावलले मण्डली सुरु गरे, अपोलोस चाहिँ आएर शिक्षा दिए। अनि कतिले के भन्यो भने पावलको भन्नु थाल्यो, कतिले अपोलोसको भन्नु थाल्यो। त्यो कारण पावलले भन्दछ, पावलको मनमा दुःख छ। त्यसमा पावलले भन्छ, को हो अपोलोस, म को हो पावल, म आफै पनि केही होइन, मैले त रोपेँ मात्रै, अपोलोसले पानी हाल्यो, मण्डली त उहाँले नै बढाउनु भयो। त्यस कारण पावलले त्यो शिक्षा दिएर चाहिँ यहाँ सुरु गर्दछ। त्यस कारण मण्डली चाहिँ ख्रिस्टको हो भन्ने कुरा हामी जब बुझ्दछौँ, हामी त्यसरी नै मण्डलीमा परिश्रम पनि गर्दछौँ। म मेरो राज्य बढाउनको लागि लागेको छैन, परमेश्वरको राज्य बढाउनेमा हामी एउटा सहकर्मी हुनलाई परमेश्वरले बोलाउनु भयो, त्यति मात्रै हो। अनि त्यस पछाडि 5 अध्यायमा आएपछि हामी देख्दछौँ नि, व्यभिचारको कुराहरू पनि त्यो भित्र प्रवेश गरेको थियो। सबैमा त होइन, कोही कोही मानिसहरू चाहिँ त्यस प्रकारले पावलले भन्छ, त खमिर हालेको मान्छे जस्तै, रोटीमा खमिर हालेर भएको जस्तै कतिजना विश्वासीहरू चाहिँ व्यभिचारको कुराहरूमा पनि प्रवेश गरेका थिए। अनि कतिजना चाहिँ मतवालापनमा लागेका थिए, कतिजना चाहिँ लुटाहा काम गर्ने, मूर्ति पूजाको कुराहरू, विश्वासी भएर मूर्ति पूजा गर्ने यस्ता मानिसहरू पनि थिए। पावलको मन त्यो कुरा दुखित भएको छ। अघि पावलले के भन्दै थियो भन्दा चाहिँ, तिमीहरू चाहिँ येशूको रगतले किनेको मान्छे हो नि, त तिमीहरू यो कुरामा लागिरहन्छौ। 6 अध्यायमा आउँदाखेरि हेर्नुहोस् त, 6 अध्यायमा तिमीहरू कतिजनाको भाइसँग झगडा छ भन्ने म सुन्दैछु भन्छ यहाँ। 6 अध्यायको 1 पद हेर्नुहोस् है त। यो न्यायको निम्ति सन्तहरू कहाँ गएर अधर्मी कहाँ जाने के तिमी आँट गर्छौ? सन्तहरूले संसारको न्याय गर्नुपर्ने, तर तिमीहरू आफै संसारमा न्याय माग्दै जान्छौ। यदि संसारको न्याय तिमीहरूले गर्नुपर्छ भने त सानोभन्दा सानो मुद्दाहरू छिन्न तिमीहरू किन अयोग्य छौ? के तिमीलाई थाहा छैन हामी स्वर्गदूतहरूको पनि न्याय गर्नेछौँ? त्यसो भए जीवन पाउने यी ठुला कुरा हुन् र यस्ता झगडाहरू तिमीहरूको बिचमा छन् भने ती झगडाहरू किन तिमीहरू आफै भित्र राख्दछौ? जुन मानिसलाई मण्डलीले केही मोलको ठान्दैनन्, तिमीहरूलाई शर्म पार्न म यो भन्दछु, आफ्नो दाजुभाइको बिचको झगडा मिलाउन सक्ने बुद्धिमान मानिस के तिमीहरूको बिचमा पाइँदैन र? तर एउटा भाइले अर्को भाइको विरुद्धमा अदालतमा जान्छ भने त्यो अविश्वासीको सामुन्ने त्यो पनि तिमीहरू एकअर्काको विरुद्धमा मुद्दा लड्नु नै तिमीहरूको हार हो। बरु अन्यायले किन नसहनु, बरु ठगिएर किन नबस्नु? तर तिमीहरू नै अन्याय गर्छौ, ठग्छौ, त्यो पनि आफ्नै भाइलाई। अधर्मीहरू परमेश्वर राज्यको त्यसरी हकदार हुँदैन। पावलले त्यहाँबाट सुरु गर्छ। 6 अध्यायमा के देख्नुहुन्छ? देख्नु त, दान बदलले पनि भरिएको छ, पवित्र आत्माको नौवटै वरदान छ, तर मुद्दा पो खेल्दैछ। बुझ्नुभयो? वरदानहरू हुनु असल कुरा हो, तर दान वरदान भएर पनि यहाँको मण्डलीको विश्वासीहरू चाहिँ दाजुभाइको बिचमा मुद्दा लिएर त अदालतमा पो जाँदैछ। प्रियहरू, हामी विश्वासीहरू, पावलले के भन्छ भने तिमी हार्नु, दाजुभाइको बिचमा भाइले आधा कट्ठा जमिनै खाइदियो लु खा भनेर दिनु भन्छ पावलले। तिम्रै भाइको त नि, कहाँ पऱ्यो घिउ आफ्नै भएको भने जस्तै। अनि म कतिजना विश्वासी देख्छु कि 3 बित्ता जमिनको लागि पनि दाजुभाइ मुद्दा लड्दैछ। जेठा दाजु र माइलो दाजु त अदालतमा पुगेको छ, तर 3 बित्ता भाइले अलिकति बढी मिचिदियो भने। अनि पावलले भन्छ, त्यसको लागि के मिलाउन सक्ने तिमीहरू छैनौ र? तिमीहरू आफ्नो मुद्दा लिएर अदालत जान्छौ? दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आर्थिक कुराको लेनदेनको विषयमा के मुद्दाहरू छ? जग्गा जमिनको विषयमा यहाँ पनि थियो कोरिन्थीको मण्डली विश्वासी विषयमा। अनि पावलले भन्छ, तिमीहरूको बिचमा मिलाउन सकेको छैन, तिमीले स्वर्गदूतको पनि एक दिन न्याय गर्ने मान्छे हो। विश्वासीहरूले चाहिँ स्वर्गदूतको पनि न्याय गर्छ भने तिमीहरूको आफ्नै न्याय चाहिँ किन गर्न नसकेको? भरे किन आफ्नै भाइको अगाडि तिमीले भाइलाई भरि हानि हुने के फाइदा हुने कुरा छ किन भरि नछोड्ने, तयार किन नहुने? पावलले त्यो कुरा लेख्दछन्। अनि पावलको मनमा दुखी छ, जुन मण्डली उनले सुरु गरे दाजुभाइको बिचमा मुद्दा मामलाहरू खेपिरहेका छन्। अनि पावलले भन्छ, यो त तिमीहरूको बिचमा मिलाउनु पर्ने, तिमीहरू त अन्य जातिका मिलाइ माग्नुलाई जाँदैछौ। आज कतिवटा मुद्दाहरू मिलाउनुको लागि हामीले पार्टीका गर्नुपर्नेछ। महिला समाजहरू के पुरुष समाजहरू कतिजना विश्वासी त्यता पो जाँदैछ। भर्खरै एउटा केस नेपालको मिला, त्यो कसले मिलायो भन्छ, गाउँको महिला सङ्घले पो मिलायो भन्छ। विश्वासको मुद्दा महिला सङ्घले मिलाउने? पावलले भन्छ कि तिमीहरूको बिचमा त्यस्तो बुद्धिमानी मान्छे छैन, मिलाउन सक्ने छ नि। प्रियहरू, हाम्रो मण्डलीमा जब मण्डली वृद्धि हुँदै जान्छ, समस्याहरू आउँदै जान्छ। अनि त्यस पछाडि 6 अध्याय पछाडि तपाईँ 7 अध्यायमा देख्नुहुन्छ समस्याहरू बिहाको विषयमा कति कुराहरू पावलले शिक्षा दिन्छन्। 8 अध्यायमा आएर पावलले मूर्तिमा चढाएको खानेकुराको विषयमा, मासुहरू खाने विषयमा पनि पावलले लेख्दछन्। त्यस पछाडि उनले 11 अध्यायमा आएर प्रभुभोजको विषयमा लेख्दछन्। त्यो बेला चाहिँ प्रभुभोज खानको लागि मण्डलीमा जान्थे। भेला हुँदाखेरि चाहिँ सबै मान्छेले टाढोबाट हिँडेर आउने कारणले होला आफ्नो खानेकुरा बोकेरै आउँथे। धनीहरूले चाहिँ प्रशस्त गरी खानेकुरा लिएर आयो, तर गरिबहरूसँग खानेकुरा थिएन। त्यो बेला प्रेरितको 2 अध्यायमा हेर्दा चाहिँ सबैले आफ्नो खानेकुरा लिएर आउँथे, सबैको सम्पत्ति साझा हुन्थ्यो भनेको थियो, खानेकुरा पनि सबैले मिलेर खान्थे। तर यहाँ चाहिँ के भयो भन्नुहोस् त, 11 अध्यायमा आउँदाखेरि चाहिँ धनीहरूले चाहिँ कतिले चाहिँ कुखुराको साँपै बोकेर आएको थियो होला, अब गरिबहरूले त के बोकेर आउनु र रोटी, कालो रोटी बोकेर आएको थियो, कोदोको रोटी। म अस्ति मुखुमा गएको थिएँ, त्यहाँको विश्वासीहरू 6 घन्टा हिँडेर आउँदो रहेछ। अनि 35जना बप्तिस्मा दियो। बप्तिस्मा सकेपछि तिनीहरूले आफ्नो खानेकुरा निकाल्यो है, के निकाल्छ होला भनेको त त्यो लुगाले बेरेको, मैला लुगाले बेरेकोबाट उता निकाल्थ्यो, कोदोको रोटी पो रहेछ, कालो निकालेर त्यो रोटीभित्र खोर्सानी पनि पिनेको रहेछ। त्यो रोटी ठुक्कै भाँच्यो, अनि त्यो खोर्सानी यताउता यताउता यसरी ल्याप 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 पारेको खोर्सानी, अनि बाँडेर खायो तिनीहरूले कोदोको रोटी। अब त्यो राम्रो देखेन देख्नु चाहिँ, तर कालो रोटी, कोदोको रोटी तर मलाई राम्रो लागेको थियो, सबैले बाँडेर खाए, कस्तो राम्रो देख्यो, एकअर्काको खोर्सानी चोप्दै खाए। अब उनीहरूकोमा भात, धानको भात त छैन, धानै पाउँदैन रहेछ त्यहाँ, त्यो कोदोको रोटी खाँदो रहेछ। तर मलाई साह्रै मन पऱ्यो प्रभु बप्तिस्मा त्यो त्यत्रो है, त्यो मुखको त्यो रारा तालमा हिउँमा जाडोमा बप्तिस्मा दिएको पनि एकैचोटि बप्तिस्मा दिएको, सबै रेडी हो र भन्नु। अब एउटा बप्तिस्मा चाहिँ खुट्टा त्यो कटाङ्ग्रिएर झन्डै ढुसेको छ, हिउँ परिरहेछ, अब बप्तिस्मा दिनु पर्ने रारा तालमा 9000 फिटमा सबैजना लाइन लाग भनेर सबैलाई यीशुको नाममा डुबाउ भने बप्तिस्मा त्यस्तो एक एकजना त कहाँ हुनु सक्ने त के हुन्छ, कटाङ्ग्रिएर मर्ने। अनि बप्तिस्मा दिइसके सबैले कोदोको रोटी निकालेर खाएको, राम्रो लाग्यो मलाई। अहिलेसम्म त्यो फोटो छ कोदोको रोटी खाएको चाहिँ, तर मलाई खुसी लाग्यो सबैको हातमा कोदोको रोटी, कसैले कुखुराको साँप पनि बोकेर आएको थियो। तर कोरिन्थी मण्डलीको पावलले के लेख्छ भन्दा तिमीहरू, पावल रिसाउँछ त्यसमा चाहिँ, तपाईँले याद गर्नुभयो भने 11 अध्यायको सुरुतिर पावल साह्रो रिसाउँछ, किनभने कतिजनाले चाहिँ खाएर पनि माते पनि अरे, मातुन्जेल खायो भने कति खायो होला, कस्तो अब क्रेटको मान्छे जस्तै यिनीहरू घिच्मै थियो कुखुराको, मातुन्जेल खायो भन्छ। यहाँ पावलले तल आएर हेर्नुहोस् त 21 पदमा, तिम्रो खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ, कोही चाहिँ भोकै रहन्छ अनि कोही चाहिँ मद्दले मातेको छ भन्दै हेर्नुहोस् है त, के खाना र पिउनलाई तिमीहरूको आफ्नो घर छैन र? अथवा तिमीहरू परमेश्वरको मण्डलीलाई के तुच्छ ठान्छौ, के नहुनेहरूको अपमान गर्छौ? म तिमीलाई के भनौँ, के म त्यसको निम्ति तिमीलाई तारिफ गरौँ? पावलले भन्छ म कदाचित गर्दिनँ तिम्रो तारिफ, किन तिमीले गरिबहरूलाई बेवास्ता गरेका छौ है। अब धनीले चाहिँ खानेकुरा निकालेर गम गम खायो, गरिबहरूले टुलु टुलु हेरेको, कतिजना ल्याएकै थिएन, नानीले हेरिरहला त्यो काइँलालाई साँप तानेको कुखुराको मिल्दै बस्यो। अब बाँड्ने होइन त्यो साइलाले, आफै खाएको खाएकै छ। अनि पावलले यो कुरा मण्डलीभित्र भएको भद्रगोल देख्दछ। अनि पावलले भन्छ तिमीहरूको खानालाई घर छैन र, तिमीहरू गरिबहरूलाई अपमान गर्छौ।
तिमीहरू चाहिँ लडी लडी मातुन्जेल खान्छौ, तर गरिबहरूलाई तिमी अपमान गर्छौ, जो टुलटुल हेरिरहन्छ, र तिमीहरू बाँड्दैनौ आफ्नो खानेकुरा। तपाईँ कल्पना गर्नुहोस्। अनि तर पावलले त्यसबाट भन्नुहुन्छ, मैले प्रभुबाट जे पाएँ तिमीहरूलाई सुम्पिदिएँ। अब जुन राति येशू पक्राउ गर्नुभयो, उहाँले रोटी लिनुभयो। अब येशूको चित्रण उसले त्यहाँ ल्याउँदछ, प्रभु भोजको चित्रण, जहाँ प्रेरितहरूले प्रभु भोज बाँडेर खाएका थिए। पावलले यो शिक्षा दिँदै प्रभु भोजको शिक्षालाई जोड्दछ। कल्पना गर्नु त कस्तो हुन्छ होला त्यो मण्डली जहाँ चाहिँ धनीहरूले आफ्नो खानेकुरा लिएर आफै खान्छन्, गरिबहरूलाई बेवास्ता गर्छन्। यो मण्डली परमेश्वरको सङ्कल्पको मण्डली, परमेश्वरको इच्छाको मण्डली थिएन। राम्ररी सुरु भएको पवित्र आत्माको कामहरू भएको छ मण्डलीमा, शक्तिशाली कामहरू, आश्चर्य कर्महरू भएको छ। प्रभुलाई महिमा होस् त्यसको लागि। तर यो मण्डली चाँडै आत्मिक कुराबाट पछि हट्दै खानेकुरातिर अल्मलिरहेको मण्डली थियो। अनि पावलले त्यसपछि आएर 12 पदमा दान वरदानको विषयमा लेखे, हेर्नुहोस् त, आत्मिक वरदानहरूको विषयमा। त्यसकारण कतिजनाले के भनेर भन्दाखेरि चाहिँ मेरो वरदान चाहिँ ठुलो हो, तिम्रो त के वरदान छ र? तिमी त अन्य भाषामा मात्रै बोल्छौ, म त अगमबाणी बोलिदिन्छु, तिम्रो के वरदान छ र? मेरो त चङ्गाइ गर्ने वरदान छ। अब वरदानको बारेमा पनि झगडा होला जस्तो भयो हो। एउटाको वरदानले भन्छ मेरोमा ठुलो वरदान भन्छ, तर पावलले भन्छ हरेकलाई परमेश्वरले आफ्नो नाम बमोजिम वरदान दिनुभएको छ। अनि त्यो वरदान चाहिँ अरूहरूको सेवाको लागि हो। मण्डलीलाई अहिलेसम्म थाहा छैन त्यो वरदान किन पायो। कतिजनालाई परमेश्वरले दान वरदान दिनुभयो भने किन पाएको तपाईँलाई थाहा भएन भने चाहिँ तपाईँको लागि सबभन्दा ठुलो भारी हो। तपाईँले पाएको वरदान किन भन्ने थाहा पाउनु भएन। पावलले भन्छ यो चाहिँ सेवाको लागि हो। उदाहरणको लागि तपाईँलाई चङ्गाइको वरदान छ, के गर्नुहुन्छ भन्नु? भाइलाई चङ्गाइको वरदान परमेश्वर दिनु भने आफूलाई चङ्गाइ गर्दै बस्ने? भन्नुहोस् त, चङ्गाइको वरदान पाउनेले के गर्नुपर्छ? अरूलाई चङ्गाइ गर्नुपर्छ। त्यो चाहिँ सेवाको लागि। तिमीलाई जो वरदान परमेश्वरले दिनुभयो त्यो वरदान चाहिँ अरूहरूको सेवाको लागि, कि आफूलाई चङ्गाइ पार्दै बस्नुको लागि हो? मलाई वरदान चङ्गाइको वरदान दिनु भने म आफैलाई निको पार्दै बस्नु कि सेवा गर्नु? सेवा गर्नु। यसको पावलले भन्छन् वरदानहरू चाहिँ परमेश्वरले एकअर्काको सेवाको निम्ति ख्रीष्टको देहको निर्माणको लागि दिनुभएको छ, त्यसमा प्रयोग गर्नुपर्ने। तर यो मण्डली चाहिँ के छ, वरदानहरूमा घमण्ड गरेर हिँड्दैछ। यसकारण पावलले वरदानहरूको विषयमा लेखेर अन्तिममा अस्ति हामीले पढेकोबाट सुरु गर्दैछौँ। 31 पदमा हामी पढ्नेछौँ, 12:31 तर अझ उच्च वरदानहरूको निम्ति इच्छा गर, उत्कट इच्छा गर, अनि म तिमीलाई उत्तम मार्ग बताउनेछु। म तिमीलाई झन् उत्तम मार्ग बताउनेछु। 12 पद अध्यायको अन्तिम पद त्यहाँबाट अन्त हुन्छ। अझ उच्च वरदानहरूको निम्ति उत्कट इच्छा गर र म तिमीलाई झन् उत्तम मार्ग बताउनेछु। अब 13 पदमा चाहिँ त्यो उत्तम मार्ग चाहिँ प्रेम हो। 12 अध्यायमा पावलले त्यहाँबाट अन्त गर्छन्। अब त्यो उत्तम वरदान चाहिँ प्रेम हो। अब 14 अध्यायको 1 पद पनि पढौँ। अनि पावलले 13 अध्याय सकेपछि 14 यसो लेख्छन्, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। अब त्यसपछि 14 अध्याय वास्तव अगमबाणीको कुरा पावलले लेखेको अन्य भाषाको विषयमा। तर पावलले के भन्दैछ भन्दा प्रेम चाहिँ के हुनुपर्छ? तिमीहरूको लक्ष्य हुनुपर्छ। आउनुहोस् हामी अहिले 13 अध्यायलाई हेर्नेछौँ। 13 अध्यायलाई चाहिँ कतिवटा पद छ जम्मा? 13वटै पद छ। 13 अध्यायमा 13वटै पद छ। अनि यो 13वटा पदलाई चाहिँ हामीले 3वटा भागमा विभाजन गर्नुपर्छ। पहिलो चाहिँ 1देखि 3 पद एउटा खण्ड छ, भर्स 1 2 3, 1देखि 3 पदसम्म। अनि पावलले 1 पद 1देखि 3 पदसम्म चाहिँ प्रेमको सर्वश्रेष्ठताको बारेमा लेख्दछ, किन प्रेम चाहिँ सर्वश्रेष्ठ छ। अनि त्यस पछाडि पावलले 4देखि 7 पदसम्म लेख्दछन्। 4 पददेखि 7 पदसम्म त्यहाँ चाहिँ उनले चाहिँ प्रेमको विशिष्टताको बारेमा लेख्दछ, अथवा प्रेमका गुणहरू। अनि कतिजनाले त्यसलाई प्रेमका रङहरू भनेका छन्। प्रेमका गुणहरू 4देखि 7 पदसम्म र अन्तिममा 8देखि 12 पदसम्म चाहिँ उनले प्रेम चाहिँ अनन्तसम्म रहने हो, अनन्तसम्म रहने प्रेमलाई चाहिँ एउटा विजेताको रूपमा प्रस्तुत गरेका छन्। त्यसकारण 1देखि 3सम्म प्रेमको सर्वश्रेष्ठता अथवा महत्त्व, 4देखि 7 पदसम्म प्रेमका गुणहरू र अन्तिम 8देखि 12 पदसम्म चाहिँ पावलले प्रेम चाहिँ अनन्तसम्म रहिरहने कुरा हो। अब अहिले हामी सुरु गर्नेछौँ। पावलले 13 अध्यायको 1देखि 3 पदसम्म यसरी लेख्दछन्, मैले मानिसहरू र स्वर्गदूतको भाषा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला, सबै रहस्य र ज्ञानहरू बुझ्न सकौँला, पहाड हटाउन सम्मको मसँग सम्पूर्ण विश्वास होला, तर मसित प्रेम छैन भने म केही होइन। सारा सम्पत्ति बाँडिदिएँ तर मेरो शरीरलाई जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने म केही होइन। अब पावलले 1 देखि 3 पदसम्म चाहिँ प्रेमको बारेमा लेख्दछन्। अब दुईटा महत्त्वपूर्ण कुरा चाहिँ पावलले यसो भन्दैछन्। पहिलो कुरा चाहिँ के हो भन्दा चाहिँ प्रेम बिना वरदान कस्तो देखिन्छ। पहिलो कुरा चाहिँ प्रेम बिना वरदानहरू मात्रै कस्तो देखिन्छ, त्यो चाहिँ पहिलो कुरा पावलले बताउँदैछन्। यदि वरदानहरू, दान वरदानहरू चलायो तर प्रेम बिना चलायो भने वरदानहरू कस्तो देखिन्छ। दोस्रो कुरा चाहिँ पावलले लेख्दछन्, पावलले वरदान बिनाको प्रेम चाहिँ कस्तो हुन्छ। अब प्रेम बिनाको वरदान चाहिँ कस्तो देखिन्छ अनि वरदान बिना प्रेम आफै चाहिँ कस्तो देखिन्छ। यो दुईटा कुरा चाहिँ पावलले 1 देखि 3 पदसम्म वर्णन गर्दछन्। अनि यहाँ पावलले विशेष गरी पाँचवटा दान वरदानको बारेमा लेख्दछन्। पहिलो कुरा चाहिँ अगमबाणी गर्नु, अन्य भाषा बोल्नु, ज्ञानको वरदान, दिने वरदान र विश्वासको वरदान। यो पाँचवटा वरदानहरूको बारेमा पावलले लेख्दछन्। अनि पावलले त्यस पछाडि यो पाँचवटा वरदानहरूलाई लेख्दै 3 पदसम्मले व्याख्या गर्दछन्। अनि पावलले यहाँ पाँचवटा वरदानहरूलाई ल्याउनु पर्ने कारण चाहिँ यो पाँचवटा वरदान चाहिँ काम नलाग्ने भन्नेको कारण चाहिँ होइन। यो वरदानहरू असल छन्, तर यो वरदानहरू चाहिँ प्रेममा प्रयोग गरिनुपर्छ। एउटा भनाइ छ, तपाईँ म्याथमेटिक्स बुझ्नुहुन्छ होला, जिरो पछाडि जति र जिरो थपे पनि के हुन्छ? जिरो हुन्छ। जबसम्म हामी जिरोको अगाडि एक थप्दैनौँ त्यसको कुनै अर्थ छैन। अनि पावलले भन्छ सबै वरदानहरू छन् त्यहाँ, तर वरदानको अगाडि प्रेम थपेन भने त्यो वरदान मात्रै हुन्छ। बुझ्नुभयो भएन? वरदानहरू छन्, तपाईँसँग अगमबाणी गर्ने वरदान छ, अन्य भाषा बोल्ने वरदान छ, चङ्गाइको वरदान छ, आश्चर्य कर्म गर्ने वरदान छ, ज्ञानको वरदान छ, बुद्धिको वरदान छ, र त्यसको अगाडि प्रेम चाहिँ थपेन भने त जिरो जिरो मात्रै हुन्छ। त्यस पछाडि जति जिरो थप्यो भने त्यसको कोही महत्त्व हुँदैन। तर अगाडि एक थपिसकेपछि जति जिरो थपे पनि त्यसको महत्त्व बढ्दै जान्छ। बुझ्नुभयो भएन? पावलले भनेको चाहिँ आत्माका वरदानहरू अर्थहीन होइनन्, ती दान वरदानहरू मण्डलीको लागि अति आवश्यक छन्। र त्यसको अगाडि के थप्नुपर्छ अरे? एक थप्नुपर्छ। त्यो चाहिँ एउटा चाहिँ प्रेम हो। अनि पावलले यसो भन्नु खोज्दैछन्, प्रेम माइनस वरदानहरू is equal to love minus gift is equal to zero. Prem minus वरदानहरू बराबर चाहिँ जिरो। कि के हो? उल्टो भयो कि होइन? वरदानहरू छ तर प्रेम चाहिँ, वरदानहरू माइनस प्रेम चाहिँ भयो भने के हुन्छ? वरदान छ अगाडि अनि माइनस प्रेम के हुन्छ होला? बराबर जिरो। प्रेम चाहिँ छैन, खालि वरदानहरू मात्रै भयो भने के हुन्छ? जिरो हुन्छ। त्यसले गर्दा चाहिँ प्रेमलाई चाहिँ जहिले पनि हाम्रो मूल अगाडि राख्नुपर्छ। अनि वरदानहरू प्रयोग गर्नु मण्डलीको लागि आवश्यक छ। तपाईँलाई परमेश्वरले चङ्गाइको वरदान दिनुभएको छ, आश्चर्य कर्म गर्ने वरदानहरू छन्, प्रभुलाई महिमा होस् त्यसको लागि। तर तपाईँ र मसँग प्रेम चाहिँ छैन भने त्यो वरदान चाहिँ कुनै कामको छैन। त्यसमा चाहिँ हामीले प्रेम थप्नुपर्छ। अनि पावलले, अब हामी सुरु गरौँ। पहिलो कुरा चाहिँ पहिलो वरदानको बारेमा पावलले लेख्दैछन्, त्यो चाहिँ मैले स्वर्गदूतको भाषामा बोलेँ तापनि मसँग प्रेम छैन भने म चाहिँ हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्रै हुन्छ। अब पावलले झ्यालीको कुरा चाहिँ किन ल्याएको त? यहाँ गिटार राख्नु भएको छ। ओके, तपाईँको घडी हेर्नुहोस् ल, यो कति बेरसम्म बज्दो रहेछ। ओके, म बजाएँ त ल। कति सेकेन्ड भयो? हजुर, कति? 7 सेकेन्ड। अब बुझ्नुभयो भएन? तपाईँले झ्याइ गर्ने झ्याम्टा सुन्नु भएको छ नि, झ्यालीको सुन्नु भएको छ नि, झ्यालीको छिङछिङ गर्ने झ्याली देख्नु भएको छ नि। गिटारको त अझै यसको तरङ्ग अझै लामो हुन्छ, झ्यालीको त्यति लामो पनि हुँदैन। पावलले के भन्छ भने चाहिँ मसँग अगमबाणी गर्ने वरदान छ तर प्रेम छैन भने चाहिँ त्यो झ्याली जस्तै मात्र, त्यसको प्रभाव भनेको कति हुन्छ? त्यसको 7 सेकेन्ड भएछ, झ्यालीको कति हुन्छ? त्यो 4-5 सेकेन्ड हुन्छ। बुझ्नुभयो भएन? अगमबाणी चाहिँ छ तर प्रेम छैन भने, प्रेम बिनाको अगमबाणी चाहिँ त्यसको तरङ्ग, त्यसको प्रभाव चाहिँ एकदम छोटो हुन्छ भनेको बुझ्नुभयो भएन? पावलले त्यो भन्दैछ। त्यसकारण अगमबाणीको अगाडि प्रेम चाहिँ राख्नुपर्छ। यस्तो प्रेम बिना अगमबाणी मात्रै गरेको के हुन्छ अरे?
त्यसको झ्याली जस्तै त्यसको तरङ्ग चाहिँ एकदम छोटो हुन्छ, त्यसको प्रभाव चाहिँ एकछिन मात्रै राम्रो सुनिन्छ। त्यसपछि एउटा यस्तो भाषा छ, विश्वव्यापी रूपमा यसको अर्थ छ, सबैले बुझ्छन् प्रेमको भाषा, जसको निम्ति शब्द चाहिँदैन। बुझ्नुभयो भने प्रेम यस्तो भाषा हो जो संसारभरि बोलिन्छ, जसको निम्ति शब्द भनिरहनु पर्दैन। प्रेमको लागि शब्द चाहिन्छ? चाहिन्छ, चाहिँदैन? कोही बेला चाहिँदैन। शब्द बिना पनि प्रेम चाहिँ प्रकट हुन्छ। तपाईँले उदाहरणको लागि कसैलाई दिनुभयो, कसैलाई सहायता गर्नुभयो, त्यो पनि प्रेम नै हो। त्यसको लागि शब्द बोल्नै पर्छ भन्ने छैन। यो चाहिँ विश्वव्यापी भाषा जो परमेश्वरले मण्डलीलाई दिनुभएको छ। यसकारण अहिले रिसर्चहरूले के भन्छ भने संसारमा दुईवटा शब्द मान्छेले सबभन्दा धेरै सुन्न चाहेको छ। पहिलो चाहिँ प्रेम हो, दोस्रो चाहिँ सहायता। यो दुईवटा शब्द संसारको सबैभन्दा धेरै मान्छेले सुन्न चाहेको शब्द हो, प्रेम र सहायता। यसको बाइबललाई जब तपाईँले निचोड्नुहुन्छ, बाइबलको एउटै शब्दमा बाइबललाई व्याख्या गर्ने हो भने चाहिँ त्यो बाइबल चाहिँ एउटै भाषामा भने चाहिँ प्रेम हो। अब जुत्ता दाजुले झ्याम्टा पाउनु भएको छ, त्यो बज्दैन मात्रै होला भन्ने मलाई लागिरहेको छ। अहिले बजाइहाल्नु चाहिँ मिल्दैन, त्यो उसले त बजाउँदैछ तर त्यो आवाज चाहिँ आएको छैन। ओके दाजु साह्रै छिटो हुनुहुन्छ, झ्याम्टा खोजिहाल्नु भएछ भने। यसको आवाज पनि 7 सेकेन्ड जान्छ होला है। यसको पावलले भन्दछन् सबै वरदानहरू असल हुन्, तर प्रेम बिना गर्यो भने त्यो चाहिँ झ्याइझ्याइ गर्ने झ्याम्टा, झ्याइझ्याइ गर्ने झ्याली र झ्याम्टा मात्रै हो, जसको तरङ्गहरू चाहिँ छोटो हुन्छ तर त्यसका प्रभावहरू चाहिँ चाँडै हराएर जाँदछन्। अनि पावलले त्यस पछाडि भन्छ, मसँग अगमबाणी बोल्ने वरदान होला, रहस्यका ज्ञानहरू म बुझ्न सक्ला, पहाडहरू हटाउन सक्ने विश्वास होला, तर ममा चाहिँ प्रेम चाहिँ छैन भने म केही होइन। अब यहाँ पावलले सबै रहस्य र ज्ञानका कुराहरू बोल्न सक्ने, यो रहस्य र ज्ञानको कुरा चाहिँ परमेश्वरले अगमबाणी बोल्नेहरूलाई दिनुभएको छ भन्छ। अगमबाणी बोल्नेहरूले चाहिँ रहस्य र ज्ञानका कुराहरू गर्छन्, परमेश्वरलाई महिमा होस् त्यो ज्ञानको लागि। तर पावलले भन्दछन् त्यो चाहिँ प्रेम बिना भयो भने चाहिँ त्यसको कुनै अर्थ छैन। रहस्य र ज्ञानको कुरा बोलौँला तर प्रेम चाहिँ छैन भने त्यसको कुनै महत्त्व छैन। यसको तल आएर तपाईँले कोरिन्थीको पत्र पहिलो कोरिन्थी 8:1 भन्दछ, किनकि ज्ञानले अथवा वरदानले मात्र घमण्ड ल्याउँछ, तर प्रेमले चाहिँ उन्नति गराउँछ। ज्ञानले के गर्छ कहिलेकाहीँ घमण्ड पनि ल्याउँछ, तर प्रेमले चाहिँ उन्नति ल्याउँछ। पावलले अगमबाणी बोल्नेहरूलाई भन्दछ, तिमीले अगमबाणी बोल्नु राम्रो कुरा, तर प्रेम चाहिँ अगाडि राख। प्रेममा गरियो भने चाहिँ त्यसले उन्नति ल्याउँछ, नत्र भने त्यसले चाहिँ के गर्छ त, त्यसले सर्वनाश गर्छ। यसकारण अलेक्जेन्डर स्ट्रसले लेख्दछन्, प्रेम बिनाका अगमवक्ता, प्रेम बिनाका विद्वान, प्रेम बिनाका सबै शिक्षकहरू आत्मिक रीतिले शून्य हुन्। प्रेम बिनाका ती सबै वरदानहरूको कुनै महत्त्व छैन। त्यसपछि पावलले लेख्दछन्, यदि सारा सम्पत्ति मैले बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। अनि पावलले यहाँ विशेष गरी एउटा सर्वोत्कृष्ट विश्वासको बारेमा लेख्दछन्। अब्राहम, एलिया, दाउद, मोशा विश्वासका महान नायकहरू जसले विश्वासमा जीवन बिताए, तर तिनीहरूले यदि प्रेम नगरेको भए मलाई लाग्छ उनीहरूको विश्वासको पनि कुनै महत्त्व हुँदैन। अनि विश्वास, शक्तिशाली विश्वास भए तापनि त्यो चाहिँ प्रेममा भएको हुनुपर्दछ। त्यस पछाडि उनले लेख्दछन्, सबै सम्पत्तिहरू मैले बाँडिदिएँ, मेरो शरीरलाई जलाउन दिइहालेँ। सम्पत्ति बाँडिदिने, शरीर जलाउने, यो दुईवटा महत्त्वपूर्ण। सम्पत्ति मैले बाँडिदिइहालेँ भने पनि, सम्पत्ति दिएर पनि यदि प्रेममा दिएन भने त्यसको कुनै महत्त्व छैन। यसकारण एकजना व्यक्तिले यसरी सामकीले लेखेका छन्, सामकीले यसो भन्छ, मान्छेले प्रेम नगरी पनि दिन सक्छ, तर नदिकन प्रेम गर्न सक्दैन। मान्छेले प्रेम नगरी पनि दिन सक्छ। उदाहरणको लागि मान्छेले माग्नेलाई दिन्छ नि, माग्ने बाटोमा माग्नेलाई तपाईँ पैसा दिनुहुन्छ, माया गरेर हो, प्रेम नगरी पनि दिन्छ मान्छेले, एक रुपियाँ फ्याँकिदिइहाल्छ। हामीले प्रेम नगरी पनि मानिसलाई दिन सक्छौँ, तर नदिकन प्रेम गर्न सक्दैनौँ। तपाईँले मण्डलीमा हरेक आइतबार भेटी लानुहुन्छ, किन लानुहुन्छ? हामीलाई कारण थाहा हुनुपर्छ है, मण्डलीमा भेटी दशांश दिनुपर्ने कारण चाहिँ किन होला भन्नुहोस् त? यो मण्डलीको नियम भएको कारणले होइन। यदि मण्डलीको नियम हो दशांश दिनुपर्छ भने, भेटी दिनुपर्छ भने मण्डलीको नियम हो भनेर तपाईँ भेटी दिएर आउनुहुन्छ भने चाहिँ गलत हो। हामी मण्डलीमा भेटी लान्छौँ एउटै कारणले हो, परमेश्वरप्रति हाम्रो प्रेमको कारणले हुँदछ।
परमेश्वरलाई प्रेम नगरिरहेको भेटीको कोही महत्त्व छैन। कतिले मन दुखाउँदै साइला 10 रुपियाँ लग्दै भेटी भन्छ, उसले चर्च आउँदैन कि साइलालाई पो 10 रुपियाँ लैजा, पास्टर रिसाउँछ होला, मेरो नाममा हाल्दै। त्यो कस्तो भेटी होला, साइलालाई पठाएको भेटी, आफूमा आउँदैन, पास्टर रिसाउँछ भनेर मेरो नाममा हाल्दै भेटी भन्छ। गाउँतिर त भेटी पनि बोकाएर पठाउँछ, विश्वासी त आउँदैन सेवामा, प्रभु भोज पनि बोकाएकै खान्छ। साइला हौ आउँदा प्रभु भोज पनि ल्याइदिए है मेरो लागि भन्छ। साइला ल्याउने प्रभु भोज पनि है टपरीमा पोको पारेर ल्याउनुपर्छ, झोल त बाटोमा चुहेको भन्छ। अब प्रभु रोटीमा लानु त त्यो प्रभु भोजको कचौरा चाहिँ केमा लानु? यसो गर्दै कुद्नु भएन, बाटोमा जय मसीह भन्दा घोप्टी पठायो। अब बाटो विश्वासी भेट्दै भेट्दै जय मसीह गर्नु भने त यहाँ प्रभु भोजको रस बोकेको छ, कहाँको जय मसीह? अनि जय मसीह यसो भन्छ, जय मसीह। अनि विश्वास अर्को पर बस्ने दाइले चाहिँ छक्क भयो, होइन त्यो पास्टर त त्यो विश्वासी जदौ बोक्नु लाग्यो के भन्छ, यहाँ प्रभु भोजको कचौरा बोकेर नि। कतिजना विश्वासी मण्डली आउँदैन, बोकेको प्रभु भोज खाँदै घरमा बस्छ। प्रियहरू, हामी मण्डलीमा भेटी लाउँछ, एउटा कारणले लाउनुपर्छ, त्यो चाहिँ हाम्रो परमेश्वरप्रतिको प्रेमको कारणले हुनुपर्छ। हामी उहाँलाई प्रेम गर्छौँ भन्ने कारणले हामी भेटी दिन्छौँ। त मण्डलीको नियमको कारणले भेटी दिनु हुँदैन। मण्डलीमा चलन छ, यो चाहिँ उहिलेदेखि चलिआएको चलन हो भनेर होइन, त्यो चाहिँ एउटा विधि मात्रै हुन्छ। तर हामी भेटी यस कारण लाउँछौँ किनकि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, हामी त्यसको प्रत्युत्तरमा उहाँलाई प्रेम गर्छ भन्ने कुरा जनाउनको लागि हामी भेटी दिन्छौँ। त पावलले भन्दछ, तिमीले आफ्नो सबै सम्पत्ति बाँडिदियो तर प्रेम चाहिँ बिना बाँड्यो भने त्यसको कुनै महत्त्व छैन। एक पहिलो शताब्दीका मण्डलीले आफ्नो जग्गा जमिन दिएर पनि मण्डलीले मिसनको लागि सहायता गरे। त्यहाँ लेखेको छ, तिनीहरूले प्रेम साथ एक अर्कालाई वास्ता गरिकन दिए। अनि अन्तिममा पावलले लेख्दछ, मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही फाइदा छैन। शरीरले बलिदान गरे तापनि त्यो चाहिँ प्रेममा गरिनुपर्छ। तपाईँले इतिहासमा हेऱ्यो भने चाहिँ थुप्रै व्यक्तिले, जोन हस, पोलिकार्प जस्तो व्यक्तिहरू जसलाई चाहिँ जिउँदै आगोमा जलाइयो अनि उनीहरूलाई विश्वास त्याग भनेर भनियो। जोन हस, पोलिकार्पले भने हामी आगोमा जलेर नष्ट हुन चाहन्छौँ तर हाम्रो परमेश्वरप्रतिको प्रेमलाई आगोले पनि जलाउन सक्दैन। जोन हस र पोलिकार्पलाई आगोद्वारा जिउँदै जलाइयो, सुसमाचार खातिर तिनीहरू आगोमा जलाइयो। र पोलिकार्पले त्यही भन्दछ, आगोले हाम्रो शरीर जलाउला तर हाम्रो परमेश्वरप्रतिको प्रेमलाई आगोले जलाउन सक्दैन। तिनीहरूको प्रेमको बलिदानलाई हामी सम्झाउनुपर्छ र त्यो प्रेमको बलिदान हामीसँग हुनुपर्छ। त्यसकारण बलिदान बिनाको, प्रेम बिनाको बलिदानले हामीलाई केही फाइदा गर्दैन। अघि अन्तिम त्यसपछि 4 देखि 7 पदसम्म पावलले लेख्दछन्, अब प्रेमका गुणहरू, प्रेम कस्तो हुन्छ, प्रेमका रङहरू, the colours of love अथवा the character of love, प्रेमका गुणहरू। पावलले 4 देखि 7 पदसम्म चाहिँ प्रेम चाहिँ कस्तो हुन्छ त त्यसको बारेमा उनले लेख्दछन्। लेख्दाखेरि चाहिँ उनले नकारात्मक कुराबाट, नेगेटिभ कुराबाट सुरु गर्छन्। प्रेम यस्तो हुँदैन, यस्तो हुँदैन, यस्तो हुँदैन भनेर सुरु गर्छ। त्यसपछि उनले सकारात्मकतिर उनी अन्त गर्दछन्। 4 देखि हामी सुरु गर्नेछौँ। प्रेम सहनशील हुन्छ र प्रेम, त्यसको अर्थ प्रेम चाहिँ हतारिँदैन, प्रेम चाहिँ सहनशील हुन्छ, धैर्यता हुन्छ। हामी यस्तो युगमा बसेका छौँ जहाँ धैर्यता चाहिँ एकदम हटेर गइरहेको छ। अब अहिले धैर्यता भन्ने कुरा, सहनशीलता भन्ने कुरा धेरै गाह्रो चुनौती हो। मान्छेहरू सबै कुरा हतार्छ। पास्टर बाबुले मलाई बिहान लगाएर त्यो चाइनिजमा खुवाउनु भयो, त्यहाँ चाहिँ सबै कुरा छिटो पाक्यो हुन्छ नि। अब अहिले कसले भात पकाएर बसिरहन्छ? अहिले जस्तो अब नेपालमा पनि खाना खानु छोडिसक्यो सहरतिर, पकाएर एक घन्टा लगाएर कसले भात पकाइरहन्छ? दाल सिटी लगाएर कसले पकाइरहन्छ एक घन्टा लगाएर? चाउचाउ 3 मिनटमा पाक्छ, इन्स्ट्यान्ट नुडल लेख्छ। चाउचाउको माथि कभर हेर्नुहोस् त, इन्स्ट्यान्ट नुडल लेख्छ। इन्स्ट्यान्ट भनेको एकदम तुरुन्तै पाक्ने भनेको। अनि कति मिनटमा पाक्छ भने 3 मिनटमा पाक्छ भन्छ। अहिले सहरको मान्छेहरू चाहिँ चाउचाउ खाएरै जीवन गुजार्दैछ। कसले भात पकाएर चाहिँ एक घन्टा लगाएर, समय पनि बाँच्ने, छिटो पनि मिठो पनि, 3 मिनटमा राला चाउचाउ खाऊ। तर अब मान्छेले भात पकाउनु छोडिसक्यो, चाउचाउ खाँदै हुन्छ, 3 मिनटमा पाक्छ नि त। किन समय मान्छेको लागि यति ठुलो अप्ठ्यारो भएको छ कि मान्छे सबै कुरा एकदम छिटो चाहिन्छ, धनी हुने कुरा पनि एकदम चाँडो चाहिन्छ, जादुको जस्तै गरिकन सम्पत्ति कमाउने कुरा पनि छिटो हुनुपर्छ भन्ने हामी परिकल्पना गर्दछौँ। अनि धैर्यता धेरै गाह्रो कुरा हो, चुनौती भएर गएको छ। प्रियहरू, हाम्रो विश्वासको जीवनमा धैर्यतालाई पुरा काम गर्न दिनु भन्छ पावलले लेख्दछन्।
अनि याकूबको 1:4 भन्दछ, धैर्यलाई पुरा काम गर्न दियो, तिमीहरू कुनै कुरामा अभाव नभएर तिमीहरू परिपक्व हुँदै जाऊ। याकूब 1:4 पदमा पावलले लेख्दछन्, धैर्यतालाई पुरा काम गर्न दियो। हिजो आज चाहिँ यो युगमा हामी छौँ जहाँ चाहिँ धैर्यता चाहिँ एकदम कमजोर भएर गएको छ। विश्वासीले एकले अर्कालाई पर्खनै सक्दैन। मलाई कहाँबाट झन् रिस उठ्छ भन्छ। धैर्यता चाहिँ एकदम गाह्रो कुरा हो। तपाईँको जीवनको लागि धैर्यता कतिको गाह्रो कुरा हो। याकूबले तल हालेको 19 भन्छ, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकतालाई समर्थन गर्दैन। यो सहनशीलता भन्ने कुरा चाहिँ के हो भन्दा चाहिँ ग्रिकमा चाहिँ म्याक्रोथेमिया भन्ने प्रयोग गरिएको छ, जसको अर्थ चाहिँ म गल्ती हो भन्ने जानेर पनि के गर्छ मानिसहरू बदलाको भावना नलिनु। अथवा उदाहरणको लागि चाहिँ कुनै साथीले गल्ती गर्यो, उसले नै गल्ती गरेको हो, झगडा भयो उदाहरणको लागि गल्ती चाहिँ उसकै हो, उसको गल्ती हो भन्ने थाहा पाएर पनि मौन बस्नु भन्ने हो, चुप लागेर बस्नु। गल्ती उसकै गरेको भन्ने जानेर पनि पर्खनु भनेको। हाम्रो वैवाहिक जीवनमा पनि कहिलेकाहीँ त्यो प्रयोग हुने कुरा हो प्रियहरू। तर तपाईँको श्रीमतीले गल्ती गरेको, श्रीमानले गल्ती गरेको, तर उसले गल्ती गरेको भए तापनि धैर्य गर्नु भन्ने अर्थ हो। त्यसले वैवाहिक जीवन बलियो बनाउँछ। तपाईँलाई थाहा छ गल्ती चाहिँ श्रीमतीले नै गरेको भन्ने, तर तपाईँ त्यो बेला पनि पर्खनु, धैर्य गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले विवाहलाई बचाउँछ। रिसले परमेश्वरको धार्मिकतालाई समर्थन गर्दैन भन्छ पावल। याकूबले त्यही कुरा भन्छ, रिसले परमेश्वरको धार्मिकतालाई समर्थन गर्दैन। याकूब 1:20 भन्छ, रिसले परमेश्वरको धार्मिकतालाई के गर्दैन अरे? समर्थन गर्दैन। रिसाउने मान्छेको बुद्धि होक्वा हुन्छ। नेपालीमा ठाडो नेपालीमा चाहिँ जो मान्छे रिसाउँछ त्यसको बुद्धि के हुन्छ अरे? हामी पूर्वतिर होक्वा भनेको त जिरो हुन्छ भन्दैन। यसको 1:20 भन्छ, रिसले परमेश्वरको धार्मिकता समर्थन गर्दैन। यसकारण याकूब 1:5 भन्दछ, यसकारण जसलाई बुद्धिको कमी छ उसले नझर्किकन दिनुहुने पितालाई बुद्धि मागोस्, किनकि रिसाएपछि बुद्धि जिरो। यसको पावलले भन्छ, यसकारण बुद्धि माग ताकि रिसमा तिमी विजय हुन सक। रिस गर्ने मान्छेले के को लागि प्रार्थना गर्नुपर्छ अरे? बुद्धिको लागि। हामीले पनि कतिलाई साह्रो रिस उठ्छ भने चाहिँ बुद्धिको लागि प्रार्थना गर्नुपर्छ, किनकि बुद्धिले रिसले परमेश्वरको धार्मिकतालाई समर्थन गर्दैन। अझै एफिसीको 4 अध्यायको 26 पदले भन्दछ, पावलले यसरी लेख्दछन्, घाम अस्ताउन अगाडि तिम्रो रिस मरोस्। रिस गर्नु अरे तर पाप नगर्नु। घाम अस्ताउन अगाडि चाहिँ रिस चाहिँ के होस् अरे त? मरोस् भनेको छ। कतिजनाको वैवाहिक जीवनमा रिस एक हप्ता भइसक्यो रिसै मर्दैन। दिदीबहिनीहरू, तपाईँको रिस कति लामो हुन्छ हौ? बुढाले के कुरा रिस उठाउँछ, माफ गर न हौ, माफ गर भन्छ, गर्दिनँ, सरी गर्ने बेला मन परी, कति क्षमा मागिसक्यो क्षमै दिँदैन त। एउटा भाइ र बहिनीको केस मिलाउनु पर्ने भयो, भाइले माफ मागेको मागे गर्छ, मलाई माफ गर न भन्छ, माफ साफ छैन भन्छ बहिनी। कस्तो रिस हो त्यो, एक हप्ता भइसक्यो बोलचालै छैन। बाइबलले भन्छ धैर्यताले परिवारलाई निर्माण गर्छ। प्रियहरू, त पावलले भन्छ प्रेमले के गर्छ अरे? धैर्यता गर्छ, सहनशील हुन्छ। हाम्रो वैवाहिक जीवनमा पनि सहनशीलता, धैर्यतालाई पुरा काम गर्न दिनुपर्छ, नत्र यसले विवाहलाई ध्वस्त बनाउँछ। रिसले विवाहलाई ध्वस्त बनाउँछ। यसकारण भनिन्छ न, युद्धले हजारौँलाई मार्छ, रिसले लाखौँलाई मार्छ। युद्धले त हजारौँलाई मात्रै मार्छ अरे, तर रिसले चाहिँ लाखौँलाई मार्छ भन्छ। त्यो रिस भन्ने कुरा कहाँबाट उठ्छ पत्ता लगाउनुपर्छ है। कति चाहिँ टुप्पीबाट धुवा उठ्छ भन्छ, मैले अहिलेसम्म थाहा पाएको छैन कहाँबाट त्यो चाहिँ रिसको धुवा उठ्छ भनेको नि, मैले यसमा धुवा उठेको चाहिँ देखेको छैन। तर नेपाली भनेको छ नि, एकदम रिसाएको मान्छेले चाहिँ त्यो मान्छेको रिस चाहिँ टुप्पीबाटै धुवा उठ्छ भन्छ। याकुबले भन्छ घाम अस्ताउन अगाडि रिस मरोस् भन्छ। रात परिसक्यो रिसाएको छोड्दैन। त्यसको अर्थ छिटो रिस चाहिँ मर्नुपर्छ, न त्यसले चाहिँ के गर्छ अरे? शैतानले मौका पाउँछ। पावलले के भन्छ? रिस मरेन भने के हुन्छ अरे? एफिसी 4 अध्याय हेर्नुहोस् त, पावलले के भन्छ हेर्नुहोस् है त, 4 अध्यायको 26, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि तिम्रो रिस मरोस्, दियाबलसलाई के नगर्नु अरे? मौका नदेऊ। याकुब 4 को अहिले 27 पदले भन्छ दियाबलसलाई मौका नदेऊ। कसले मौका पाउँछ अरे रिस मरेन भने? शैतानले मौका पाउँछ।
आज धेरै परिवारमा रिसको कारणले, धैर्यताको अभावमा रिस उठेको कारणले कसले मौका पायो? शैतानले। दाजुभाइ दिदीबहिनी बिहा गर्नु भएकोहरू, म लगायत हामी सबै विवाहितहरू, रिस बोकेर ओछ्यानमा जानु हुँदैन। बुझ्नुभयो भएन? रिस बोकेर ओछ्यानमा जानु भनेको के हो? शैतानलाई बिचमा सुताउनु हो। बुढाबुढी एउटै खाटमा सुतेको छ, बिचमा त शैतान पो लडिरहेको, उपरपट्टि लगाएर खुच्यौँ खुच्यौँ, शैतान त पुरा उसले त उपरपट्टि लगाएर हल्लाउँदै बसिरहेको हुन्छ बिचमा पो, त्यो पनि बुढाबुढीको बिचमा त त्यो पो सुतिरहेको छ। किनकि हामीले मौका दिएको हो नि त उसलाई। बुझ्नुभयो भएन? क्षमा नमागी सुत्नु भनेको के हो? शैतानलाई बिचमा सुताउनु हो। उपरपट्टि लगाएर मजाले खुच्यौँ गर्दै सुत्छ। अनि अलिक उता जाऊ पो भन्छ शैतानले। बुढाबुढीले त अलिक उता जाऊ पो भन्छ। होइन, बुढाले टाँस्ने भन्छ, बुढीले नटाँस अहिले भन्छ। बुझ्नुभयो भएन? बुढा अलिक टाँसिनु खोज्छ, बुढी मान्दैन। त्यो बिचमा शैतान सुतेको छ नि त, त्यसले त यता र उता पो गरिदिन्छ त बिचमा बुढाबुढीलाई। बाइबलले भन्दछ धैर्यतालाई पुरा काम गर्न देऊ। रिस चाहिँ डरलाग्दो कुरा हो। हामीले यसलाई हाम्रो विवाहमा, हाम्रो मण्डलीमा काममा आउनु दिनु हुँदैन। त्यस पछाडि पावलले दोस्रो कुरा लेख्दैछन्, प्रेम दयालु हुन्छ, प्रेम सहनशील हुन्छ अनि प्रेम चाहिँ दयालु हुन्छ। दयालु हुन्छ भन्ने कुरा चाहिँ के हो भन्दा, कुनै मानिसले तपाईँको विरुद्धमा नराम्रो काम गर्यो भने पनि त्यो कामलाई चाहिँ, नराम्रो कुरालाई चाहिँ परमेश्वरमा सुम्पिएर त्यो मानिसलाई भलाइ गर्नु भनेको, बुझ्नुभयो भएन? उदाहरणको लागि तपाईँको साथीले तपाईँलाई चोट पुर्यायो भने पनि त्यो चोट पुर्याएको कुरा पनि परमेश्वरमा सुम्पनु अरे, प्रभु त्यो भाइले मलाई चोट पुर्याएको छ, तर यो सबै कुरालाई म तपाईँको हातमा सुम्पन्दछु। अनि निरन्तर त्यो भाइलाई चाहिँ माया गरिरहनु, सेवा गर्नु, त्यो चोटलाई चाहिँ बिर्सिएर प्रभुको हातमा सुम्पेर सेवा गर्नु, त्यो चाहिँ दया हो, भलाइ हो। प्रियहरू, हाम्रो जीवनमा, हाम्रो परिवारमा, सायद तपाईँ कतिजनाको परिवारमा एकअर्कालाई चोट पुर्याउने काम भएको छ। उसको तपाईँको श्रीमानको लेखक व्यवहारले गर्दा तपाईँलाई चोट पुगेको होला दिदीबहिनी, तर त्यो चोटलाई परमेश्वरमा सुम्पनु र निरन्तर श्रीमानलाई माया गर्नु, त्यो चाहिँ भलाइ हो। हालेलुया। सन् पावलले भन्छ भलाइ गर्नलाई कहिले नथाक भन्छ। के नथाक्नु अरे? भलाइ गर्नलाई कहिले नथाक। रोमीको पत्रमा पावलले भन्छ प्रेम गर्नु बाहेक कसैको ऋणी नहौ भन्छ। के को ऋणी हुनु अरे? कसैलाई ऋणै बोकाउने हो भने के को ऋण बोकाउनु अरे त? प्रेमको ऋण। त्योभन्दा अर्को ऋण कसैसँग नहोस्, पैसाको ऋण चाहिँ नहोस् है, मरिगयो भने, ज्यान गए पनि। तर एउटै कुराको ऋण बोकाउनु अरे कसैलाई बोकाउने हो भने त्यो चाहिँ प्रेमको ऋण मात्रै हो। वैवाहिक जीवनमा तपाईँको पति पत्नीको बिचमा समस्या छ भने यो वचनलाई तपाईँले मैले याद गर्नुपर्छ। बाइबलले के भन्छ भने प्रेम चाहिँ दयालु हुन्छ। दयालु भनेको के हो त? कुनै मानिसले आफूलाई चोट दिए तापनि त्यो चोटलाई परमेश्वरमा सुम्पनु र त्यो मानिसलाई निरन्तर भलाइ गर्नु भन्ने अर्थमा पावलले प्रयोग गर्दछ। अब तपाईँ देख्नु पनि दाजुभाइमा मुद्दा लड्दै थियो, कतिले चोट पुर्याएका थिए, पावलको हृदयमा पनि चोट थियो, तर पावलले यी सबै कुरा बिर्सेर पनि त्यो मण्डलीलाई निरन्तर माया गर्छन्। किन? किनकि उसलाई चोट पुर्याएको कुरालाई उसले परमेश्वरमा सुम्पन्छन्। तपाईँको हातमा सुम्पन्छु प्रिय परमेश्वर, यो भाइले मलाई चोट पुर्याए तापनि, यो दिदीले मलाई चोट पुर्याए तापनि म यी सबै कुरा तपाईँमा समर्पण गर्छु अनि निरन्तर उसलाई माया गर्नु। प्रियहरू, परमेश्वरले हामीलाई त्यो हृदय दिनुभएको छ, दयाको हृदय, किनकि परमेश्वरले पनि हामीमाथि त्यसरी नै दया गर्नुभयो। उहाँले हाम्रो सबै पापको ऋणहरू चुकाउनु भयो, उहाँले दया हामीमाथि गर्नुभयो। यसकारण येशूले दृष्टान्तहरूमा पनि बोल्नुभयो। मत्तीको 18 अध्यायमा येशू ख्रीष्टले त्यही कुरा उदाहरण दिनुभयो। 20 पददेखि एकजना मानिसको 10,000 सुनका सिक्काहरू ऋण थिए, उसको मालिकले चुक्ता गर्नुभयो भने त तिर्न नसक्दा उसको मालिकले उसलाई क्षमा गरे। अनि बाटोमा जाँदै थियो, 100 सिक्का चाँदीको सिक्का ऋण लिएको एकजना साथीले बाटोमा भेट्यो, ऋण तिरिहाल्नु भयो। उसले क्षमा माग्यो, मलाई केही दिन पर्खनुहोस् भन्दा मानेन, भोक्रोमा अट्याएर जेलमा हाल्यो। राजाले सुनेपछि साह्रो रिसायो। राजाले भन्छ, मैले तिम्रो 10,000 सुनको सिक्का करोडौँको ऋण मैले माफी गरिदिएँ, तिमीले आफ्नो भाइलाई त्यसरी गर्नुपर्ने थिएन र। उसको भाइले चाहिँ 100 चाँदीको सिक्का, त्यो पनि एक दुई हजारको थियो होला, त्यो एक दुई हजार तिर्नु नसक्दा भोक्रोमा अट्याएर जेल हाल्यो। अनि मालिकले भन्छ, मैले जसरी तिमीलाई दया देखाएँ कि तिमीले पनि आफ्नो भाइलाई दया देखाउनु पर्ने थिएन।
कोही बेला गाह्रो कुरा हो यो है, दया देखाउनु। तर प्रियहरू, हामीले निरन्तर आफ्नो भाइप्रति दया देखाउनु। अनि तेस्रो कुरा पावलले चाहिँ प्रेमले डाहा र सेकी गर्दैन। जहाँ प्रेमको उपस्थिति हुँदैन त्यहाँ डाहा र हत्या हुन्छ। उत्पत्ति 4 अध्यायमा कैनले हाबिललाई मारे, डाहाको कारणले गर्दा हो। आफ्नो दाजुको भेटी परमेश्वरले ग्रहण गर्नु, भाइको भेटी परमेश्वरले ग्रहण गर्नुभयो, कैनको भेटी परमेश्वरले ग्रहण गर्नु भएन, उसले डाहा गर्यो अनि उसको भाइलाई उसले मार्यो। डाहाको कारणले पहिलो हत्या हुँदछ। त्यो सोलोमनले यसरी लेख्दछन्, शान्त हृदयले जीवनलाई मानिसलाई जीवन दिन्छ, तर डाहाले मानिसको हड्डी मकाउँछ भन्छ। हेर्नुहोस् है त, हितोपदेश 14:40 शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहाले के मकाउँछ अरे? हड्डी। डाहा गर्ने मान्छे हड्डीको कस्तो हुन्छ? तपाईँले हड्डीको बिमारीलाई थाहा छ कि छैन? हड्डीको बिमारीहरू हुन्छ नि, हड्डीभित्र दुख्छ कि चिलाउँछ, बाहिर कराउनु खोज्छ, त्यो कराउनु मर्दै मर्दैन, चिलाउनु खोज्छ कि, तर त्यो भित्र हड्डीमा चिलाएको कारणले, दुखेको कारणले गर्दा बाहिरबाट जतिसुकै केही गरे पनि केही हुँदैन, किन यसको भित्र दर्द छ। डाहा बोकेको मान्छे जहिले पनि हड्डी मकाएको जस्तो त्यसले दुःख दिन्छ, ऊ भित्र पीडा हुन्छ। यसको अरूको उन्नतिमा हामीले डाहा गर्नु हुँदैन भन्छ। 73 अध्यायमा पनि आसाफले डाहा गर्छ। अरूको उन्नति हुँदा डाहा गर्दैन मान्छेले, खुसी हुन्छ। हाम्रो मण्डलीभित्र कोही भाइले राम्रो प्रगति गर्यो भने हामी खुसी हुनुपर्छ, डाहा गर्नु हुँदैन। डाहा भन्ने कुरा चाहिँ अरूको उन्नतिप्रति कतिले डाहा पनि गर्छ, तर प्रेमले चाहिँ डाहा गर्दैन। प्रेमले चाहिँ आफ्नो भाइको दाइको मण्डलीभित्रकै विश्वासले उन्नति गर्यो भने प्रेम चाहिँ अरूको उन्नतिमा रमाउँछ। प्रेमले डाहा गर्दैन, त्यसको ठिक अपोजिट चाहिँ प्रेम अरूको उन्नतिमा रमाउँछ। तपाईँले पहिलो इतिहासको पहिलो सामुएलको 18 अध्यायमा देख्नुहुन्छ 7 पददेखि 12 पदसम्म। तपाईँलाई याद छ होला नि, साउलले गोलियत के अरे दाउदले गोलियतलाई मारेको। सानो फुच्चे केटाले गोलियतलाई मार्छ। आफ्नो दाजुहरू डरले थुरथुर भएको, साउल राजा डरले थुरथुर, एक्लै गोलियतले पुरै इजरायलीलाई थर्कमान बनाइदिएको थियो। दाउदलाई सहै भएन उसलाई। गएर उसले भन्छ, यस्तो बेखत्नेलाई म एकछिनमा मारिदिन्छु, खत्तम पारिदिन्छु भन्छ। अनि साउललाई गएर भन्छ, म त्यो हाम्रो जीवित परमेश्वरलाई सराप्ने त्यो मान्छे को, त्यसलाई म मारिदिन्छु, म जान्छु युद्धमा भन्छ। साउल विश्वासै गर्ने, यस्तो फुच्चे केटाले के कुरा गरेको। तर दाउदभित्र भएको आँट र विश्वास देखेर साउलले अन्तिममा पठाए, उसको लुगा लगाइदिनु खोज्यो, युद्धको लुगा उसले लगाउनै सकेन, त्यो त उसको लागि ठुलो भयो। अनि दाउद त घोयत्रो लिएर गएको नि। दाउदले गोलियतलाई मारेपछि इजरायलीको विजय भयो। अनि दाउदले गोलियतलाई मारेपछि आउँदै गर्दाखेरि चाहिँ मानिसहरूले दाउदको पछाडि नारा लगाए। नारा के लगाए भन्नुहोस् त? साउलले त हजारौँलाई मारे, दाउदले त लाखौँलाई मारे। अब हेर्नुहोस् है, नारा के थियो अरे त? साउलले हजारौँलाई मारे, दाउदले त लाखौँलाई मारे। अनि बाइबलमा यसरी लेखेको छ, त्यस दिन उसो 11 र 12 भन्दा, त्यस दिन उसो साउलले दाउदसँग डाहा गरे। त्यो फुच्चे केटा, जवान केटासँग राजाले पनि डाहा गर्नु लाग्यो। के को कारणले? एउटा नारा बनाए मान्छेले। मानिसले के भने? दाउदको प्रशंसा गरे, अरूको प्रशंसा साउलले सुन्नै सकेन। साउलले त हजारौँलाई मारे, दाउदले त लाखौँलाई मारे। यो कुरा सुन्नु नसकेर त्यो दिन उसो साउलले दाउदसँग डाहा गरे भन्छ। अनि तपाईँलाई थाहा छ 3000 सेना लगाएर एनगदीमा दाउदलाई मार्नलाई पठाए। तपाईँलाई थाहा छ नि दाउद चाहिँ भाग्दै गएको थिए मरुभूमिमा। अनि त्यति बेला के भयो? एक दिन साउल राजा चाहिँ ओडारमा दिशा गर्दै गर्दा दाउदले के गर्यो? पछाडिबाट लुगै काटिदियो। तरवारले लुगा काटेर दाउदले ओडारदेखि बाहिर गएर भन्नुहुन्छ, राजा साउल, यदि मैले चाहेको भए तपाईँलाई मार्नु सक्थेँ, तर तपाईँ परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ भन्ने मलाई थाहा भयो, यसकारण मैले तपाईँलाई मारिनँ। मैले चाहेको भए तपाईँलाई मार्न सक्थेँ। कस्तो प्रेम हो! दाउदले चाहेको भए मार्न सक्थे, तर दाउदले साउललाई मारेन। त्यो चाहिँ दाउदको प्रेम हो। तर प्रियहरू, बडा अचम्मको कुरा, तपाईँलाई थाहा छ नि साउल राजाको मृत्यु कसरी भयो? साउल राजा चाहिँ गिल्बो पहाडमा युद्धमा उनी मारिए, आफ्नै आत्महत्या गरे, आफ्नै तरवारले छेडेर उनी मरे। परमेश्वरको इच्छा बिना साउल राजा चाहिँ दाउदको डाहा गरे, परमेश्वरको इच्छा बिना जीवन बिताए। अन्तिममा उनको मृत्यु चाहिँ दर्दनाक मृत्यु भयो। साउल राजा पलिस्तीसँग हार खाने अनि उनी भाग्दै भाग्दै आफ्नो छोरा जोनाथानलाई लिएर, 3जना अङ्ग रक्षकलाई लिएर उनी गिल्बोको पहाडमा पुगे। अब सेनाले खेदिरहेको छ। साउल राजा वरिपरि कोही पनि छैनन्, आफ्नो छोरा तीन अङ्गरक्षक मात्रै। अब त्यो बेखतले पलिस्तीको हातबाट मर्नुभन्दा आफै मर्छु भनेर आफ्नै तरवारले रोपेर साउल मरे। तपाईँलाई थाहा छ, बाइबल यसो भन्दछ, साउलको मृत्युमा दाउद रोए भनेको छ। बडो अचम्मको कुरा, आफूलाई मार्न खोज्ने मान्छे, आफ्नो विरोध गर्ने मान्छे, जसले आफ्नो ज्यान लिन खोज्ने मान्छेको मृत्युमा दाउद रुँदछ। बाइबल यसो भन्दछ, किनकि दाउदले साउललाई प्रेम गर्थे। हालेलुया। दाउदको हृदय आज हामीलाई चाहिएको छ, साउलको हृदय होइन, दाउदको हृदय। साउलले त दाउदलाई मार्नलाई खोजे, तर आफूलाई मार्न खोज्ने मान्छेको मृत्युमा दाउद रुँदछ। कस्तो माया हो यो। दाउदले जोनाथानलाई पनि माया गर्छ। बाइबल यसो भन्छ, प्रेमीको प्रेमभन्दा पनि प्रगाढ प्रेम भन्छ, प्रेमीको प्रेमभन्दा पनि गहिरो प्रेम दाउदले गरे। साउलको परिवारलाई दाउदले सधैँ माया गरे, तर साउलले सधैँ दाउदको खेदो गरे, डाहा गरे भन्छ। यसका बाइबलमा भन्दछ, प्रेमले डाहा गर्दैन, प्रेमले त डाहा गर्दैन। उन्नति हुँदा, आफ्नो मण्डलीको कोही भाइको उन्नति हुँदा प्रेम त रमाउँछ भन्छ। त्यो हृदय परमेश्वरले हामीलाई दिनुभएको होस्, दाउदको हृदय। बाइबल यसो लेखेको छ, दाउदले आफ्नो पोसाक खोले र साउलको मृत्युमा उनी धेरै दिनसम्म रोए भनेको छ। कस्तो हृदय हो, आफ्नो शत्रु, आफूलाई मार्न खोज्ने मान्छे, आफ्नो ज्यान लिन खोज्ने मान्छे मर्दा दाउद रुँदछ। किनकि दाउदभित्र परमेश्वरको गहिरो प्रेम थियो, दाउदले गहिरो प्रेम गरे। यसकारण प्रियहरू, हामीलाई साउलको आत्मा होइन, तर दाउदको आत्मा परमेश्वर दिनुभएको होस्, प्रेमको आत्मा। आफूलाई मार्न खोज्ने आफ्नो विरोधी शत्रुको मृत्युमा पनि दाउद रुँदछ। यसको दाउदले भन्छ, पावलले भन्दछ, प्रेमले डाहा गर्दैन। त्यस पछाडि पावलले त्यसको अर्को कुरा चाहिँ प्रेमले ढिट गर्दैन, हटी र ढिट हुँदैन। त्यसको अर्थ प्रेम चाहिँ घमण्डी छैन। प्रेम बिनाको ज्ञानले मात्रै कहिलेकाहीँ घमण्डी ल्याउँछ, तर प्रेमले हटी र ढिट हुँदैन, प्रेम चाहिँ नम्र हुन्छ। त्यस पछाडि पावलले लेख्छन्, प्रेमले आफ्नै कुरामा मात्र जिद्दी गर्दैन, आफूले सोचेको कुरा मात्रै ठिक हो भन्दैन। आज कति चाहिँ वैवाहिक जीवनहरू तहस नहस भएको एउटा कारण छ, जिद्दीपनको कारणले, आफ्नै कुरा मात्रै सही हो भन्ने कारणले। दाजुभाइहरू, के तपाईँले श्रीमतीसँग सरी भन्न सक्नुहुन्छ जब तपाईँ गल्ती गर्नुहुन्छ? इभन नानीसँग भन्नुपर्छ। तपाईँको नानीको अगाडि तपाईँले गल्ती गर्नुभएको छ भने नानीको अगाडि सरी भन्न सक्नुपर्छ, जिद्दी गर्नु हुँदैन। नानीले क्षमा माग्ने कहाँबाट सिक्छ? आमाबाट सिक्ने कुरा हो। कतिजना आमा पनि गल्ती हुन्छ। म एक दुईजना दिदीबहिनीलाई सोधौँ, ओके, यता मैले दिदीलाई सोधेँ, हजुरलाई है, यता तिनजनालाई, तपाईँ तिनजनाले भन्नुहोस् त मलाई, तारा ठुलो कि सूर्य ठुलो? तारा ठुलो कि जुन ठुलो? जुन ठुलो। ओके, साइन्सले के भन्छ भन्नुहोस् त, तारा ठुलो कि जुन ठुलो? तारा ठुलो। तपाईँलाई थाहा हुनुपर्छ, तारा चाहिँ जुनभन्दा हजारौँ गुणा ठुलो छ। जुन चाहिँ नजिक भएको कारणले ठुलो देखेको मात्रै है, मैले तपाईँलाई अप्ठ्यारो पार्नु खोजेको होइन दिजु है, मैले खालि जाँचेको उदाहरण मात्रै दिएको। जुन चाहिँ ताराभन्दा सयौँ गुणा सानो छ, तर नजिक भएको कारण ठुलो देखेको, तर तारा चाहिँ सयौँ सयौँ गुणा ठुलो छ जुनभन्दा। अब नानीले स्कुलमा पढेको चाहिँ एक कक्षामै पढेको हुन्छ, तारा चाहिँ जुनभन्दा कयौँ गुणा ठुलो हुन्छ, तपाईँको नानीले एक कक्षामै पढिसकेको हुन्छ। अनि तपाईँले भन्नुहुन्छ जान्ने हुन्छ उम्रिदिएको तीन पाते, हिजो अन्डाबाट निकेको चिङ्ना मलाई सिकाउँछस्, आकाशमा हेर्न त्यहाँ जुन त्यत्रो ठुलो। तपाईँले त्यसो भएर नानीलाई गाली गर्नु पिट्नु खोज्नु के भन्छ नानीले? मेरो साइन्सको टिचर कहिले गल्ती हुन सक्दैन भन्छ, किनभने साइन्सको टिचरबाट सिकेको हुन्छ तारै ठुलो। त्यो बेला आमाहरू बुवा हामीले नानीको अगाडि गएर भन्नुपर्छ, मलाई माफ गर, तिमी सही रहेछौ, म गलत रहेछु, वास्तवमा तारै ठुलो रहेछ। जब तपाईँले त्यसो भन्नुहुन्छ नि, नानीले क्षमा माग्ने भन्ने कुरा बाउ आमाबाटै सिक्छ। जिद्दी गर्नु हुँदैन, जान्ने हुन्छ मलाई सिकाउँछस्, को जन्मेको पहिला, तँ जन्मेको म जन्मेको पहिला, त्यसो भन्नु जिद्दी गर्नुहोस् त, छोरा त जिद्दीवाल हुन्छ त। त्यो जिद्दीपन कहाँबाट सिक्छ भन्दा आमाबाट सिक्ने कुरा हो। इभन वैवाहिक जीवनमा श्रीमान श्रीमती यदि कहिलेकाहीँ हामीले जब गल्ती गर्छ श्रीमतीसँग सरी भन्नुपर्छ। दाजु भाइहरू श्रीमतीसँग कोही बेला श्रीमती सही हुन्छ, हामी गलत हुन्छ नि, मेरो मलाई माफ गर भन्नुपर्छ। तपाईँको श्रीमती जब गल्ती गर्छ यो कुरा उसको हृदयलाई पनि छुन्छ। हाम्रो वैवाहिक जीवन बलियो हुनको लागि बाइबल भन्छ प्रेमले जिद्दी गर्दैन, आफ्नै कुरा मात्रै सही हो भन्दैन। त्यस पछाडि पावलले तपाईँले त प्रेमले झर्को मान्दैन, झर्को मान्दैन, झडङ्गै रिसाउँदैन भनेको अघि हामीले रिसको बारेमा मतौलापन हुँदा पनि डरलाग्दो भन्छ होइन। त्यो पावलले भन्छ प्रेमले खराबीको हिसाब राख्दैन, प्रेमले खराबीको हिसाब राख्दैन। त्यसको अर्थ यही हो, प्रेमले अरूको गल्तीको नोटबुकमा लेख्दैन, नोटबुकमा लेख्दैन। एकजना भाइले श्रीमतीसँग छोड्ने कुरा गर्नुभयो, अनि मैले उहाँसँग कुरा गरेँ। अब मेरो नजिकको कलेजको साथी, उहाँलाई भने के कारण छोड्नुहुन्छ श्रीमतीलाई? उहाँले 23वटा कारण लिएर आउनुभयो, श्रीमतीको यो यो कारणले। मैले श्रीमतीको 4वटा कुरा भन्नुहोस्, राम्रो कुरा के छ तपाईँको श्रीमतीको 4वटा राम्रो कुरा? छैन, 4वटा कुरा, 23वटा गल्ती पक्रेर हिँडेको। बाइबलले भन्छ प्रेमले खराबीको हिसाब राख्दैन। अनि हामी सबैले भन्नुपर्छ आमेन। त्यसकारण प्रियहरू, आफ्नो श्रीमतीको श्रीमानको गल्ती नोटबुकमा लेखेर नराख्नु। 2016 सालमा 2016 को जनवरी 17 तारिक मेरो श्रीमतीले मलाई बजिया भन्यो। अनि त्यस पछाडि 2017 सालको जनवरीमा मेरो श्रीमतीले मलाई बुद्धि नभएको भन्यो। अब त्यो कुराहरू लेखेर नोटबुक राखेपछि के हुन्छ? पञ्च त राम्रै जान्छ, तर त्यो पञ्चले आफूलाई उत्ताउन पार्छ। बुझ्नुभयो नि? त्यो पञ्च हुन्छ नि, होला तपाईँले डिटेलमा राख्नुभएको छ सबै कुरा। मान्छेलाई वकिलको अगाडि, न्यायाधीशको अगाडि भन्नको लागि तपाईँसँग पञ्च राम्रो छ होला, मुक्का हान्नको लागि। प्रियहरू, त्यसले तपाईँलाई नै पराजित गर्छ युद्ध मैदानमा। वैवाहिक जीवनमा त्यसले हामीलाई नै पराजित गर्छ। पावलले भन्दछ प्रेमले खराबीको हिसाब राख्दैन। तपाईँको मण्डलीमा कोहीसँग मनमुटाव भएको छ भने त्यो कुरा कहिले पनि लेखेर नराख्नुहोस्। प्रेमले लेख्दैन अर्काको खराबी, प्रेमले त क्षमा दिन्छ। आज कतिजना मण्डलीहरूमा हामी त्यही कुरा देख्दछौँ, कतिजना भाइ बहिनी त्यस्तो अर्काको कुरा लेखेर, अस्ति एकजना दिदीले चाहिँ छिमेकीसँग झगडा भएछ, रेकर्ड गरेर राख्नुभयो। मैले पनि ठिकै छ, यो रेकर्ड राखेर मलाई सुनाउनु भयो, तर अबदेखि कसैलाई नसुनाउनु, यो मेटिहाल्नु, डिलिट गर्नु छ। गएर छिमेकीसँग आफ्नो कुरा मिलाउनुहोस्, क्षमा माग्नुहोस्। अघि हामीले हेऱ्यौँ नि, दया भलाइ गर्नु भनेको के हो रहेछ त? उसको गल्ती, उसले नै गल्ती गरेको भने जानेर पनि गल्तीलाई परमेश्वरमा सुम्पिएर उसमाथि भलाइ गर्नु, उसको सेवा गर्नु चाहिँ भलाइ हो। उसले नै गल्ती गरेको भने तपाईँलाई थाहा छ, तापनि त्यो गल्तीलाई परमेश्वरमा सुम्पिएर उसलाई निरन्तर सेवा गर्नु भलाइ हो। मैले उहाँलाई भने गएर दाइसँग आफ्नो कुरा मिलाउनुहोस्, उसले नै गल्ती गर्यो भने क्षमा माग्नुहोस्। यो रेकर्ड राखेर चाहिँ नहेर्नुहोस्। कसलाई देखाएको यो रेकर्ड? यो रेकर्ड चाहिँ कसलाई देखाएको? के पुलिसको थानामा गएर देखाउनुलाई? अनि पुलिसलाई पनि सुनाउनु भयो उहाँलाई। मैले पुलिसलाई पनि सुनाइदिएँ भने के के जति गाली गर्यो त्यो शब्दहरू सबैको सुनाइदिएँ। राम्रो भयो तपाईँलाई भन्यो मैले, फाइदा त भएन, झगडा त स्वर्गमा पुगेर गयो, समस्या त बढेर गयो, समाधान त भएन। बाइबल प्रेमले खराबीको हिसाब राख्दैन, अर्काको खराबीको कुराहरू बोकेर हिँड्नु हुँदैन। त्यसपछि पावलले चाहिँ प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँदछ। हरेक मानिसको जीवनमा खराबी नसोचेको बेला आइपुग्छ। तपाईँको मण्डलीमा, तपाईँको परिवारमा तपाईँले नसोचेको बेला कति मानिसको जीवनमा खराबी आइपुग्छ। अनि बाइबलले भन्छ अरूको खराबी हुँदा प्रेम चाहिँ प्रसन्न हुँदैन, खुसी हुँदैन। तपाईँको छिमेकीलाई समस्या आइपर्दा के भन्नुहुन्छ? खुच्यौँ, अस्ति मलाई त्यसले यसो यसो भनेको थियो, ठिकै परेको थियो, त्यसले पाउनु पर्ने नै पायो, कम्ती खुसी लाग्दैन भन्नु हुँदैन। बाइबलले भन्छ प्रेम चाहिँ अरूको खराबीमा प्रसन्न हुँदैन। प्रियहरू, मानव खराबी जुनसुकै बेला पनि तपाईँ मेरो जीवनमा आइपर्न सक्छ, तपाईँलाई मेरो जीवनमा समस्या आइपर्न सक्छ। र बाइबलले यसो भन्छ, प्रेमले चाहिँ खराबीमा आनन्दित हुँदैन। बाइबलले यसो भन्छ, रुनेहरूसँग रौ, हाँस्नेहरूसँग हाँस। रोमी 12:15 पद। अरूको दुःखमा रुनेहरू, अरूको सुखमा हाँस्नेहरू हामी हुन सकौँ। अरूको खराबी, मानव खराबी उसमाथि आइलाग्दाखेरि हामीले सहायता गर्न सकौँ। हामी पर बसेर हेर्ने मान्छे होइन, तर सहायता गर्ने मानिस हामी बन्न सकौँ। अनि पावलले यसो भन्दछन्, प्रेम त ठिक कुरामा रमाउँछ, अरूको असल कुरा हुँदा प्रेम चाहिँ रमाउन सक्दछ। त्यस पछाडि अन्तमा लेख्दा प्रेम सबै कुरामा स्थिर पनि रहन्छ।
हरेक परिस्थितिमा प्रेम चाहिँ स्थिर रहन्छ। सबै परिस्थितिहरूमा प्रेम चाहिँ स्थिर रहँदछ। अनि पावलले भन्छ सबै कुरामा प्रेमले पत्यार गर्दछ। प्रेमले गल्तीहरूको बावजुद पनि मानिसहरूलाई विश्वास गर्छ। नेपालीमा उखान छ, 3 चोटिसम्म चाहिँ विश्वास गर्नु, त्यस पछाडि नगर्ने भन्छ। म तँलाई 3 चोटि मौका दिन्छु भन्छ नि। अनि पत्रुसले पनि येशूलाई त्यही कुरा सोधेको छ मत्तीको 18 अध्यायमा, मेरो भाइलाई मैले कतिचोटि क्षमा गर्नु? 7पल्ट भन्छ। 3पल्ट थियो, 4 त उसले थपिहाल्यो। चलनमा चाहिँ के थियो, 3पल्ट मात्रै क्षमा दिने चलन थियो। पत्रुसले 4 थपेर अलिकति अनुग्रही भएको होला पत्रुस, म मेरो भाइलाई 7 चोटि क्षमा गरौँ भन्छ। येशूले भन्यो 7 गुणा 70 पटक, 490 पटक, त्यसको अनगिन्ती क्षमा। कतिचोटि हामीले गल्ती गर्दा पनि स्टिल हामीले उनीमाथि विश्वास गरिरहन्छौँ। कोही बेला मण्डलीमा गाह्रो कतिजनालाई विश्वास गर्नको लागि, तर बाइबलले त प्रेमले स्टिल विश्वास गर्छ। दाजुभाइहरू, तपाईँको श्रीमतीले गल्ती गरेको कुराले विश्वास गर्नु गाह्रो होला, उनले गरेको गल्ती कारणले। श्रीमती श्रीमानले बारम्बार गरेको गल्ती कारणले भरोसा गरिरहनु गाह्रो होला। तर बाइबलले भन्छ प्रेमले अझै विश्वास गर्छ। विश्वास गर्ने कुनै ठाउँै राखेको छैन होला तपाईँको श्रीमानले, तपाईँलाई धेरै धोका दिएको छ, चोट पुऱ्याएको छ। तर बाइबलले यसो भन्छ, प्रेमले स्टिल विश्वास गर्छ। त्यस पछाडि पावलले भन्छ प्रेमले सबै कुरामा आशा राख्छ। भद्रगोल कोरिन्थीको मण्डली, मैले अघि पृष्ठभूमि बताएँ, कन्टेक्स्ट बताएँ। कोरिन्थीको मण्डली चाहिँ भद्रगोल भएको थियो, आत्मिक वरदानहरू दान वरदान त थिए, तर त्योभित्र धेरै समस्याहरू, विभाजनको कुराहरू अनि थुप्रै भद्रगोलताको अवस्था थियो। पावलले यसरी लेख्दछन्, यी सबै परिस्थितिमा पावलले चाहेको भए कोरिन्थीको मण्डलीसँग पावल रिसाउनु पर्ने हो, तर पावलले भन्छ प्रेमले सबै कुरामा आशा राख्छ। कोही बेला हामी अगुवाहरूलाई नि, त्यसो कतिजना विश्वास यस्तो खालको हुन्छ कि एकजना पास्टरले भन्थ्यो मैले त कोठा थुनेर कुटेको छु भन्थ्यो। एउटा विश्वासी साह्रो रिस उठाएर कहिले चेन्ज नहुने, झुट बोलेको बोलेको गर्ने, कोठा थुनेर चुकुल लगाएर पिटेको अरे, त्यही बक्सिङ लगाएको त्यहाँदेखि सुध्रियो भन्नु। अब त्यो हतियार सधैँ प्रयोग गर्नु हुँदैन पास्टरले, त्यो चाहिँ उहाँले मात्रै भन्नुभएको मलाई। अब त्यो कतिको काम गर्छ मलाई थाहा छैन। कोही बेला यस्तो रिस उठाउँछ है एकअर्कामा। र बाइबलले भन्छ स्टिल आशा गर्छ प्रेमले। कति यस्तो लाग्छ यो मान्छे पटक्कै बनिँदैन, ए खत्तमै मान्छे जस्तो लाग्छ हामीलाई, यो मान्छे कहिले सुध्रिँदैन। तर बाइबलले भन्छ प्रेमले स्टिल आशा गर्छ। अनि त्यो चाहिँ हामी बारनाबासको जीवनमा देख्दछौँ। पावल त ख्रिस्ट विरोधी थियो, उनले प्रभुलाई दमस्कसमा पाए। अनि यरूशलेमको मण्डलीमा पावल आउनु खोज्दा मण्डलीले के भने त्यो पावललाई चाहिँ आउनु दिनु हुँदैन भन्छ। प्रेरितको 9 अध्याय पढ्नुहोस् 26 पददेखि, मण्डलीले पावललाई आउनु दिएन। त्यो पहिलाको पावल कहाँ सुध्रेको होइन नि, त्यो मान्छे त सङ्ग पारेको होला भने। अनि बारनाबासले गएर मण्डलीको अगुवालाई एल्डरलाई गएर भन्दछ होइन हामीले पावललाई ल्याउनुपर्छ मण्डलीमा। पावलमाथि बारनाबासले विश्वास गर्छ। अनि पावल पहिलोचोटि मण्डलीमा बारनाबासको कारण आउन पाए। अनि पावलले उभिराख्नु गवाई दिए कसरी उनी दमस्कसमा परिवर्तन भए। तपाईँलाई थाहा छ इतिहासलाई बदल्ने महान व्यक्ति रूपमा परमेश्वरले पावललाई चलाउनु भयो। किन? कुनै मानिसले पावल बनिन्छ भनेर विश्वास गरे होला। अहिले फटा मान्छेहरू कतिजना होला, तर हामी पास्टर जहिले विश्वास गर्नु त्यो मान्छे बनिन्छै बनिन्छ। हालेलुया। मान्छे बन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। दिदीबहिनीहरू, तपाईँको श्रीमान अहिले नराम्रो व्यवहारमा छ होला, तर त्यो मान्छे बन्छ भन्ने विश्वास गर्नुपर्छ। मैले पोखरामा एकजना दिदीको गवाई सुनेको धेरै वर्ष अगाडि, उनको श्रीमानले उहाँलाई कुटेर घरबाट निकालेको। 15 वर्ष उहाँले घुँडा टेक्नुभयो, प्रार्थना गर्नुभयो। 15 वर्षपछि उहाँको श्रीमानले प्रभुलाई चिन्नुभयो अनि आज उहाँ मण्डलीको एल्डर हुनुहुन्छ। उहाँलाई घरबाट निकालेको 15 वर्ष उहाँ दिदी एक्लै बस्नुभयो। तर 15 वर्ष पछाडि उहाँको प्रार्थना अनुसार परमेश्वरले काम गर्नुभयो। प्रेमले सबै कुरामा आशा राख्छ। त्यो बेला आशै टुटेको हुन्छ, यो मान्छे बन्दै बन्दैन भन्ने सम्मको आशा टुट्छ। तर पावलको पनि आशा टुटेको थिएन कोरिन्थीको मण्डलीप्रति। कोरिन्थीको मण्डली धेरै पावललाई दुःख दिएको, त्यो मण्डली आफूले सुरु गरेको मण्डली भद्रगोल अवस्थामा पुग्दा पनि पावलले भन्छ प्रेमले अझै विश्वास गर्छ, आशा गर्छ। अनि त्यसपछि पावलले लेख्दछन् प्रेमको कहिल्यै अन्त हुँदैन। पावलले प्रेमको बारेमा भन्ने योभन्दा अर्को शब्द छैन। प्रेमको बारेमा सबैभन्दा शक्तिशाली शब्द योभन्दा हुन सक्दैन। 8 पदमा प्रेम कहिल्यै अन्त हुँदैन। यो शब्दलाई हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्छ, प्रेम कहिले अन्त हुँदैन भन्ने कुरालाई चाहिँ हामी कसरी बुझ्ने त? प्रेम कहिले अन्त हुँदैन।
त्यसको अर्थ यही हो, प्रेम चाहिँ घाँस जस्तै कहिले ओइलाएर जाँदैन। तपाईँलाई थाहा छ नि, घाँस चाहिँ पत्रुसले भन्छ, पहिलो पत्रुसको 1:24 भन्छ, सबै शरीर घाँस जस्तै, तिमीका सबै महिमा घाँसका फुल जस्ता। घाँस ओइलाउँछ र फुल झरिहाल्छ। प्रिय, मैदानको घाँसहरू एक दिन सुकेर जान्छ, झरिहाल्छ फुलहरू। र पावलले भन्छन् प्रेम त यस्तो कुरा हो जो कहिल्यै अन्त हुँदैन। यसको अर्थ पावलले के भन्दैछ भने प्रेम चाहिँ घाँस जस्तै सुकेर ओइलाएर जाँदैन। त्यसको अर्थ यो पनि हो कि प्रेम चाहिँ कहिल्यै पनि झर्दैन, त्यसको सामर्थ्यलाई गुमाउँदैन। प्रेमको चाहिँ यात्रा जो छ कहिले थकित भएर बिच बाटोमा छोड्दैन भनेको। दाजुभाइ दिदीबहिनी, हाम्रो वैवाहिक जीवनमा सँगै हिँड्न गाह्रो परिस्थिति होला, तर बाइबलले यसो भन्छ, प्रेमले आफ्नो यात्राबाट कहिले थाक्दैन। वैवाहिक जीवनको यात्रा होला प्रियहरू, बाइबलले यसो भन्छ, प्रेमले चाहिँ कहिले थाक्दैन। प्रेम चाहिँ कतिजनाको वैवाहिक जीवनमा समस्या होला, र आज प्रियहरू बाइबलले यसो भन्छ, प्रेमले यात्रामा बिच बाटोमा थाकेर छोड्दैन। तपाईँको श्रीमानसँग श्रीमतीसँग सँगै हिँड्नु गाह्रो होला तर परिस्थितिले गर्दाखेरि। र अस्ति पनि एकजना भाइको दुबई इजरायलको स्टोरी भयो, कति गाह्रो परिस्थिति, सँगै हिँड्नलाई गाह्रो होला। र बाइबलले प्रेमले यो यात्रामा बिच बाटोमा प्रेम चाहिँ थाकेर यात्रा छोड्दैन भने। त्यो अर्थमा पावलले प्रेम कहिले अन्त हुँदैन भनेको छ। प्रेम चाहिँ ओइलाएर जाँदैन, सुकी जाँदैन, प्रेम त अनन्तसम्म रहिरहने कुरा हो। ग्राम क्रोजीले यसो लेख्छन्, प्रेम अमर छ, निराशपन र असफलतामा, शून्यतामा पनि प्रेम रहिरहन्छ। सबै कुरा असफल भए तापनि, तपाईँ मेरो जीवन असफल देखिए तापनि प्रेम चाहिँ कहिले असफल हुँदैन। अनि अन्तिममा पावलले लेख्दै जान्छ समय खातिरले, सायद मेरो अन्तिम वचनलाई म छोट्याउँछु, अलिकति म यो पृष्ठलाई सक्नुपर्ने हुन्छ। सबै कुरा जब सिद्धता आउँछ, सबै कुराहरू टलेर जान्छ, सबै वरदानहरू एक दिन अन्त भएर जान्छ, तर प्रेम चाहिँ अन्तसम्म रहिरहन्छ। त्यसको अर्थ यो प्रियहरू, जब तपाईँले कक्षा 1 पास गर्नुहुन्छ नि, कक्षा 2 मा पुगेपछि कक्षा 1 को किताब पढ्नुहुन्छ फेरि पढ्नुहुन्न, त्यो किताबलाई थन्क्याउनुहुन्छ। जब सिद्धता चाहिँ आउँछ, सबै कुराहरू तपाईँले प्रयोग गर्नुहुन्न। जब उज्यालो आउँछ, टर्च लाइट तपाईँ बाल्नुहुन्न। बुझ्नुभयो? उज्यालो आएपछि टर्च आफै राख्छ। त्यस पछाडि पावलले अन्त्यमा लेख्दछन्, 13 पदलाई भनेर म अन्त गर्दछु। 13 पद, विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। पावलले विश्वास, आशा र प्रेम, पावलको पुस्तकभरि पावलले चलाएको यो शब्द महत्त्वपूर्ण कुरा छ। यसको कलस्सी 1:4-5 पावलले भन्दछन्, ख्रीष्ट येशूमा भएको तिम्रो विश्वास, सल्पसँग भएको तिम्रो प्रेमको बारेमा मैले सुनेको छु र जुन चाहिँ तिमीहरूको निम्ति स्वर्गमा राखिएको आशाको कारणले हो। यो प्रेम, विश्वास र आशा, पावलले बारम्बार यो थिम चाहिँ उनको पुस्तकमा लेख्दछन्। अनि पहिलो थेसलोनिकी 1:3 यसरी लेख्दछन्, हाम्रो परमेश्वर पिताको हाम्रो सामुन्ने राखिदिनु भएको प्रभु येशू ख्रीष्टमा भएको तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम, आशाको धैर्यता म सम्झना गर्दछु। पहिलो थेसलोनिकी 5:8 भन्छ, विश्वास र प्रेमका छातीपाता र मुक्तिको आशाको टोप तिमीले लगाऊ। पावलको यो विश्वास, आशा र प्रेम भन्ने जुन थिम छ, उनको पत्रभरि बग्दै गएको कुरा छ। यो तीनटा कुरा चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा छ, तर यसमा सर्वोत्तम चाहिँ प्रेम हो। अब पावलले किन सर्वोत्तम प्रेम हो भन्दा तीनवटा कारण हामीले बुझ्नुपर्छ किन विश्वास, आशा र प्रेममा प्रेम चाहिँ सर्वोत्तम हो। पहिलो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वास र आशा चाहिँ लक्ष्य होइन। यो चाहिँ के हो त? विश्वास र आशा चाहिँ के हो त? एउटा दौड हो, तर प्रेम चाहिँ इनाम हो। दोस्रो कारण चाहिँ हो, विश्वास र आशा चाहिँ यस संसारको लागि मात्रै हो, प्रेम चाहिँ स्वर्ग समयको लागि हो। अब तपाईँलाई बताउँ, तपाईँले येशूलाई विश्वास गर्नुभयो र उहाँ आउने आशामा हामी जिउँछौँ। यो विश्वास र आशा चाहिँ हाम्रो जीवनको लागि हो। विश्वास र आशा चाहिँ हामीले गर्ने हो। हाम्रो विश्वासले, व्यक्तिगत विश्वासले हामीलाई ख्रीष्टमा बचाउँदछ। आशाले हामीलाई ख्रीष्टमा निरन्तर हिँड्नलाई सहायता गर्छ। विश्वास र आशा चाहिँ हाम्रो लागि हो। एउटै कुरा हामी बाँड्छौँ, त्यो चाहिँ प्रेम मात्रै हामी अरूलाई दिन सक्छौँ।
तपाईँले गरेको आशा तपाईँले अरूलाई दिन सक्नुहुन्न। उसले परमेश्वरमा आफैले विश्वास गर्नुपर्छ कि पर्दैन? उसको विश्वास ऊ आफैले गर्नुपर्छ। उसले आफैले परमेश्वरमा उसले नै आशा राख्नुपर्छ। मेरो आशाले उहाँ बाँच्नुहुन्न, मेरो विश्वासले उहाँ बाँच्नुहुन्न। यो चाहिँ विश्वास र आशा चाहिँ हाम्रो आफ्नो लागि हो, प्रेम चाहिँ अरूहरूको लागि हो। जब हामी मर्दछौँ, हामी मर्दा विश्वास र आशा पनि हामीले संसारमा छोडेर जान्छौँ। र एउटै कुरा मात्रै हामी स्वर्ग भेटाउँछौँ, चाहिँ प्रेम मात्रै हो। किनकि यो पहिले यूहन्नाले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। अनि त्यो प्रेमको परमेश्वर जब हामी संसार छोडेर स्वर्ग जान्छौँ, त्यो प्रेमको परमेश्वर हामी स्वर्गमा भेटाउनेछौँ। त्यो आशा र विश्वास यो संसारमा रहन्जेल मात्रै हो, यो जीवन रहन्जेल मात्रै विश्वास र आशा व्यक्तिगत रीतिले हामी संसारमा प्रयोग गर्छौँ। तर जब स्वर्गमा पुग्छौँ अनि हामी त्यो बेला भेट्ने एउटै कुरा हो, त्यो चाहिँ प्रेम मात्रै हो। किनकि परमेश्वर के हुनुहुन्छ अरे? प्रेम हुनुहुन्छ। त्यो प्रेमको परमेश्वरलाई हामीले स्वर्गमा भेटाउनेछौँ। प्रियहरू, यसकारण परमेश्वर प्रेम हुनुहुन्छ। बाइबलको एउटै सार चाहिँ प्रेम हो। कारण पावलले अन्तिममा 14 पद अध्यायको 1 पदमा भन्छ, अब यसकारण विश्व प्रेमलाई तिमीहरूको के बनाऊ अरे? लक्ष्य बनाऊ। मेरो यो प्रार्थना छ, हाम्रो वैवाहिक जीवनमा हाम्रो प्रेम हाम्रो लक्ष्य हुन सकोस्, हाम्रो मण्डलीमा प्रेम नै हाम्रो लक्ष्य हुन सकोस्। पत्रुसले भन्छ प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। अनि पावलले रोमीको पत्र भन्दछन्, प्रेम बाहेक कुनै कुराको ऋणी नहो। प्रियहरू, हामी यो संसारमा हुँदाखेरि एउटै कुराको ऋण मान्छेलाई बोकाएर जाउँ, त्यो चाहिँ प्रेमको ऋण मात्रै हो। अरूलाई प्रेम गरेर हामी उनीहरूलाई ऋण बोकाउन सकौँ, त्यो बाहेक कुनै कुराको ऋणी हामी नहौँ। पैसाको ऋण त लिएर त नमरौँ, त्यसले त मेरो 2000 रुपियाँ लगेको थियो, नदीको मऱ्यो भनेर कस्तो लाग्छ। माटो हाल्दै गरौँ, ढुङ्गा पो हाल्नु पठाउँछ, त्यसले 2000 खाएर गयो। पैसाको ऋण चाहिँ नबोकाऊ है, एउटै कुरा ऋण बोकाऊ, त्यो चाहिँ प्रेमको ऋण मात्रै हो। अनि प्रेम चाहिँ हाम्रो लक्ष्य बनिरहन सकोस्। परमेश्वर जुन वरदानहरू तपाईँलाई दिनुभएको छ, चलाउनुहोस् त्यो वरदानहरू। हामीलाई मण्डलीमा वरदानहरू सेवाको लागि हो। अघि मैले भने तपाईँलाई प्रभुले चङ्गाइको वरदान दिनुभएको छ, आफूलाई चङ्गाइ गर्दै नबस्नुहोस्, अरूलाई चङ्गाइ गर्नको लागि, सेवा गर्नको लागि। तर त्यो केमा हुनुपर्छ अरे? प्रेममा हुनुपर्छ। प्रियहरू, बाइबलको एउटै सन्देश चाहिँ प्रेम मात्रै हो। त्यो प्रेमलाई हामीले मण्डलीमा जगाउन सकौँ। शैतानले मण्डलीबाट खोसी लगेको एउटै कुरा छ आज, त्यो चाहिँ प्रेम हो। शैतानले मण्डलीबाट खोसेर लगिरहेको एउटा कुरा चाहिँ प्रेम हो। त्यो प्रेम चाहिँ हामीले मण्डलीमा फर्काइ ल्याउनुपर्छ। हालेलुया। जुन बेला हामी सुरुमा मण्डली सुरु भयो, त्यो बेला विश्वासीहरू भेट्दा कम्ती रुवाबासी हुँदैन थियो। छुट्ने बेलामा साह्रो रुवाबासी हुन्थ्यो। कस्तो प्रेम हो, म अचम्म लाग्थ्यो है। त्यो गहिरो प्रेम, अँगालो मारेर रुएको रुए गर्थ्यो अगुवाहरू पनि। त्यो प्रेम गहिरो प्रेम। तर त्यो प्रेम चाहिँ बिस्तारै हट्दै गएको जस्तो लाग्छ। त्यो प्रेमलाई हामीले फर्काइल्याउनुपर्छ। विभाजन ल्याउने आत्माहरूलाई एउटै जित्ने कुरा छ, त्यो चाहिँ प्रेमले मात्र हो। हाम्रो भाइ बहिनीको बिचमा भएको दुश्मनीलाई मेट्ने एउटै कुरा प्रेम मात्रै हो। र त्यो प्रेमलाई हामीले मण्डलीमा जगाइल्याउन सकौँ। पावल तिमोथीले लेख्छन्, परमेश्वरले हामीलाई डरको आत्मा होइन, प्रेमको आत्मा, शक्तिको आत्मा, आत्मसंयमताको आत्मा दिनुभएको छ। त्यो प्रेमलाई हामीले मण्डलीमा जगाउन सकौँ। मेरो यही प्रार्थना छ, मलेसियाका मण्डलीहरू परमेश्वरको प्रेममा एक हुँदै जान सकौँ। प्रियहरू, प्रेमले नै हामीलाई बाँधिराख्छ, प्रेमले नै असङ्ख्य पापहरू ढाक्छ। प्रेमकै बन्धनभित्र हामी बाँधिएका छौँ। हामीले एकअर्कालाई प्रेम गरौँ, जसरी हामीले परमेश्वरलाई प्रेम गर्छौँ। परमेश्वरले सबैलाई आशिष दिनुभएको। आउनुहोस्, छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद पिता, जसलाई हामी अब्बा भनेर पुकार्दछौँ। तपाईँले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो पुत्रलाई हाम्रो निम्ति दिनुभयो। तपाईँले आफ्नो पुत्रलाई भन्दा पनि हामीलाई धेरै माया गर्नुभयो।
त्यसकारण त तपाईँले आफ्नो पुत्रलाई बलिदान हुन पठाउनु भयो। तपाईँले आफ्नो एकलौटे पुत्रलाई भन्दा पनि हामीहरूलाई धेरै माया गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद तपाईँको प्रेमको लागि। तपाईँको अनन्तताको प्रेमले हामीलाई बाँध्नु भएको छ। प्रभु तपाईँ अनन्तसम्म रहने प्रेम हुनुहुन्छ। संसारिक सबै मायाहरू अन्त हुन्छन्, तर तपाईँको अगापे प्रेम चाहिँ रहिरहन्छ। एक दिन जब हामी यो संसार छोडेर तपाईँको घरमा आउँछौँ, त्यो प्रेमको परमेश्वरलाई हामी स्वर्गमा भेट्नेछौँ। हाम्रो विश्वास र आशाहरू यो संसारको लागि दिनुभएको छ। हामी मर्दा विश्वास र आशालाई छोडेर गए तापनि प्रेमलाई हामी कहिले छोड्दैनौँ, स्वर्गसँगै भेटाउनेछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रो वैवाहिक जीवनमा हामीलाई प्रेम गर्न गाह्रो हुँदा अब तपाईँको वचनले हामीलाई प्रेम गर्न साहस दिनुहुन्छ। प्रेम चाहिँ छनौट होइन, यो त आज्ञा हो। प्रभु यसलाई हामीले सधैँ जीवनमा प्रयोग गर्न सकौँ। पावलले रोमीलाई मण्डलीलाई भने जस्तै प्रेम बाहेक कुनै कुराको ऋणी नहो। प्रभु हामी यो प्रार्थना गर्छौँ, तपाईँले मलेसियाको मण्डलीमा तपाईँको प्रेम दिनुहोस्। यो प्रेम चाहिँ बढ्दै गएको होस्। यो प्रेमले असङ्ख्य पापहरू ढाक्दछ, प्रेमले मिलाप ल्याउँछ। आज शैतानले यही प्रेम मण्डलीबाट उठाइलान खोज्दैछ र प्रभु हामी यसको विरुद्धमा खडा हुन्छौँ र प्रभु त्यो प्रेमलाई हामी मण्डलीमा फेरि प्रयोग गर्न चाहन्छौँ। धन्यवाद प्रभु, तपाईँ आफ्नो मण्डलीमा यही प्रेमद्वारा राज्य गर्नुहोस् र प्रभु त्यो प्रेमले नै मण्डलीलाई सधैँ बाँधिराख्नुहोस्। धन्यवाद, तपाईँ प्रेम बनेर संसारमा आउनुभयो। तपाईँले हाम्रो असल उदाहरण हुनुहुन्छ। हामी पनि तपाईँलाई प्रेम गर्छौँ अनि हामी एकअर्कालाई प्रेम गर्छौँ अनि हाम्रो प्रेमद्वारा संसारले एक दिन जान्नेछन् हामी चाहिँ तपाईँका चेलाहरू हौँ। प्रेम नै हाम्रो ट्रेडमार्क हो, चिन्ह हो। संसारमा हरेक कम्पनीको चिन्ह छ, ट्रेडमार्क छ। विश्वासीको ट्रेडमार्क चिन्ह चाहिँ प्रेम नै हो। प्रभु त्यो ट्रेडमार्कलाई हृदयमा बोकेर हामी हिँड्न सकौँ। सबै महिमा, सबै प्रशंसा तपाईँलाई मिलोस्, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुने, आदि र अन्त अनि अल्फा र ओमेगा तपाईँ नै हुनुहुन्छ। तपाईँ प्रेमको परमेश्वरलाई सदा सर्वदै महिमा भइरहोस्। येशू प्रभुको पवित्र नाममा। आमेन।